एउटा व्यक्तिले सामान्य रूपमा अफिसको व्यस्तता छ, कामको व्यस्तता छ, पैसा कमाउनुपर्छ हैन, अनि आफ्नो जीवनलाई आध्यात्मिक बनाउन उसले के गर्न सक्छ?
एउटा निश्चित समय हुन्छ गुरु, होइन? आध्यात्म एउटा नियम पनि हो। एउटा निश्चित समयमा एउटा नियमको परिपालना गर्नु र एउटा सत्य नियमको परिपालना वा त्यो बाटोले नै आध्यात्मसँग डोर्याउन सक्छ। रामनामसँग ठ्याक्कै जोड्नु पर्यो भने चाहिँ आध्यात्म राम, रामको नाम आध्यात्म, त्यसलाई लिडिङ गर्ने ग्रह केतु, राम र केतु यो त समानान्तर हिसाबमा जाने दुईटा रेखाहरू मात्रै भए, तर मिलन बिन्दु चाहिँ एउटै भयो। त्यसैले राम जसले लेख्नुहुन्छ उसको केतु राम। जति पनि भैरवको साधकहरू हुनुहुन्छ, जति पनि पृथ्वीभरि आजसम्म भैरवलाई तपाईँ मान्नुहुन्छ भने तपाईँले भैरवलाई मान्नु भएन, साक्षात् स्वयं शिव तपाईँ हुनुहुन्छ र तपाईँको आत्माले एक दिन यसरी शिवत्व पाउने हुन्छ जुन आजै तपाईँ भैरवको शक्तिमा हुन्छ। शक्तिसहितको स्वरूप पाउनुभयो भने तपाईँ शिवजी प्राप्त गर्न सक्नुहुन्छ। भूत, प्रेत, पिशाच जस्तो राक्षस, साकिनी, डाकिनी, होइन, जति बेताल, यो एउटा वैदिक वेदमा लेखिएको कुरा हो। र यो जति पनि मसानहरू हुन्छन् यसको एउटै रक्षक हुनुहुन्छ गणेशजी। गणेशजीको किन सबभन्दा पहिले पूजा गरिन्छ भन्दाखेरि कुनै पनि ठुलो पूजा गर्नुहुन्छ, जस्तो पुराणै लाउनुहुन्छ भने पनि गणेशजीको पूजा पहिले गर्नुहुन्छ। किन गर्नुहुन्छ भन्दा सबभन्दा पहिले भूत, प्रेत, मसान एउटा निश्चित शक्तिलाई काबुमा ल्याउनुहुन्छ वा चाहिँ गणेशजीको पूजा गरिसकेपछि गणको नायक गणेशजी हुनुहुन्छ, यही प्रेतहरूको नायकको हिसाबमा रहनुभएका गणपतिको पूजा गरेर चाहिँ उहाँहरूलाई मनाइसकेपछि हामी अगाडि बढ्ने एउटा प्रोसेस हुन्छ कर्मकाण्डको हिसाबमा पनि, वैदिक हिसाबमा पनि।
गणको नायक हुनुहुन्छ। तपाईँले आफ्नो शक्तिद्वारा चाहिँ के गर्न सक्नुहुन्छ? व्यक्तिको कल्याण गर्न सक्नुहुन्छ?
शक्तिको हिसाबमा गुरु परम्परा हुन्छ। मैले के सक्छु मलाई नै थाहा हुँदैन। मैले मेरी आमाबाट आशीर्वाद पाएँ वा पाइनँ त्यो मलाई थाहा हुँदैन नि त, अथवा मैले ईश्वरको आशीर्वाद छ या छैन यो थाहा हुँदैन कि। यो निरन्तरताको मेहनत, मैले मेरो गुरुलाई निरन्तर हिसाबमा आशीर्वाद पाउनको लागि के गर्छु त्यसैद्वारा मेरो शक्ति स्थापित हुने हो।
नमस्कार, हर हर महादेव, जय शम्भो। आज हामी तपाईहरूलाई अध्यात्म अनि परा अपरा विद्या, त्यसैगरी तन्त्र, मन्त्र, यन्त्र यी सम्पूर्ण विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। समग्रमा हाम्रो साधनाले प्रत्येक हामीसँग जोडिने व्यक्तिलाई कसरी त्यसको लाभ भयो, जन्मकुण्डलीमा साधनाको पाटो कसरी जोडिन्छ, कुन ग्रहले व्यक्तिलाई हनुमानजीको सेवा गर्न लाउँछ, कुन ग्रहले भगवान शिवको आराधना, कुन ग्रहले चाहिँ भैरवको आराधना, या यी सम्पूर्ण ग्रहको साधना कुन कुन ग्रहसँग व्यक्ति जोडिँदा त्यसबाट प्रत्यक्ष उसले लाभ पाउँछ। भूत, प्रेत, पिशाच, राक्षस, डाकिनी, साकिनी, बेताल आदि यी नकारात्मक हामीले भनिरहेका हुन्छौँ, जो देवतासँग पनि नजिक रहन्छन्। जहाँ पोजिटिभ छ त्यहाँ नेगेटिभ छ, जहाँ नेगेटिभ छ त्यहाँ पोजिटिभ छ। त्यस कारणले गर्दा रत्नाकर डाकु पनि वाल्मीकि हुनुभयो। यहाँ एउटा व्यक्तिमा यति धेरै अपार सम्भावनाहरू छन् जसलाई एउटा रद्दीको टोकरीमा फ्यालिएको व्यक्ति संसारलाई जित्न सक्छ। त्यस्तो अध्यात्मका बारेमा कुराकानी गर्छौँ। खैर गुरु, अनि तपाईँ लामो समयसम्म करिबन करिबन हामी तपाईँ र म त 12-15 वर्षसँगै बितायौँ। यो आध्यात्मिक मार्गमा कसरी अगाडि बढ्नुभयो, के छ आध्यात्मिक मार्गको पाटोहरू के के हुनसक्छ, व्यक्तिले आफूलाई जान्नको लागि के के गर्नुपर्ने हुनसक्छ, यसो बताउनु न आफ्नो अनुभव।
साधनाको हिसाबले एक निरन्तर यात्रा मात्रै एउटा सिद्धतामा गएर परिणत हुन्छ। कुनै सिद्धता प्राप्त गर्नको लागि त्यही क्षेत्रमा एक महिना लाग्नु र त्यो स्वतः सिद्ध प्राप्त हुनु अलग्गै कुरा हो। कसैले एकै दिनमा अथवा एकै रातमा मैले भैरव पाउँछु या चाहिँ मैले देवी चाहिँ एकै दिनमा देखेको छु या चाहिँ 15 दिन मैले कुनै कोर्स लिएर अथवा चाहिँ 21 दिनको मैले कोर्स लिएर चाहिँ मैले ईश्वर प्राप्त गर्न सक्छु, आध्यात्मको बाटोमा हिँड्न सक्छु, यो एउटा पागलपना हो। निरन्तरताको यात्राले र त्यो एउटा निश्चित क्षेत्रको निरन्तर यात्राले मात्र कसैको सिद्धता दिन सक्छ। यसको निरन्तर यात्राको लागि ठ्याक्कै समय यति भन्ने त हुँदैन। 15 वर्ष 20 वर्ष मान्छे वर्षौँ गरेका छन्। यो शरीर जान्छ, आत्माको हिसाबमा आत्मा अर्को शरीरमा जान्छ, त्यो शरीरको हिसाबमा पनि त्यो आत्माले अध्यात्म वा साधनाको अस्थितिमा गएको अस्थिति हुन्छ। गर्दाखेरि धेरै जीवनहरू चाहिँ अथवा नष्ट भइसकेका हुन्छन्, धेरै व्यतीत भइराखेका हुन्छ, धेरै शरीरहरू नष्ट भइसके।
यसरी व्यतीत भइरहेको हुन्छ।
आत्माको हिसाबमा आत्मा त नष्ट हुँदैन। अब त्यो निरन्तर प्रक्रिया हुँदा वर्षौँ वर्ष हजारौँ वर्षका तप र साधनाका व्यक्तित्वहरू पनि यहाँ भेटिन्छन्। तर मेरो चाहिँ खासै 15 वर्षको नहोला या होला, मैले देख्दाखेरि चाहिँ होइन, प्रारब्ध होला, त्यसको प्रारब्ध होला वा केही होला, त्यसको एउटा कन्टिन्यू हुने अवस्था चाहिँ मैले पाएँ।
जन्मौँ जन्मदेखिको एउटा टाइममा आएर साधनाको मार्गमा अगाडि बढेको हुनसक्छ, यही भन्न खोजिरहनु भएको छ होइन?
यही बिल्कुल यही हो गुरुजी।
जस्तो कि खगेन्द्र गुरु, अब यो आध्यात्म चाहिँ के रहेछ, तपाईँले कसरी बुझ्नुभयो यसलाई?
जस्तो कृष्ण गुरु होइन, तपाईँ कृष्ण गुरु हुनुहुन्छ, तपाईँभित्र जे हो बाहिर पनि त्यही देखिनुभयो, अथवा बाहिर जे देखिनुहुन्छ भित्र पनि त्यही देखिनुहुन्छ। तपाईँमा कुनै किसिमको बनावटी छैन, तपाईँमा बोली बनावटी छैन, तपाईँको कर्ममा बनावटी छैन, कुनै कुरामा पनि तपाईँ चाहिँ असत्य होइन। कृष्ण गुरु सत्य, यो सत्यता नै आध्यात्म हो र कुनै बनावटी कुरा हुन्छ भने त्यो आध्यात्मसँग जोडिँदैन। आध्यात्म चाहिँ भित्र जे हो बाहिर त्यही हो।
देखिने कुरा अध्यात्म होइन।
देखिने कुरा बनावटी हुनसक्छ। आध्यात्म सबैले बुझ्ने गरी भन्नुपर्दाखेरि तपाईँ एउटा कुरा के बुझ्नु भने घाँटीमा कण्ठी लगाएको वैष्णव हुनुहुन्छ, वैष्णव कति प्यारो हुनुहुन्छ वा कति अनन्त हुनुहुन्छ, उहाँको कृष्ण श्रीकृष्ण कति प्यारो हुनुहुन्छ होइन, उहाँहरू कति सत्य हुनुहुन्छ होइन। उहाँहरूले आजसम्म कम्युनिस्टलाई भोट दिएको देख्नु भएको छ? देख्नु भएको छैन नि होइन। किन देख्नुहुन्न उहाँ भन्दाखेरि उहाँहरू चाहिँ मार्क्सको लेनिनको फोटो लिएर हिँड्नुहुन्छ, माओको फोटो लिएर हिँड्नुहुन्छ। माओमा चाहिँ अथवा चाहिँ लेनिनमा वा कम्युनिस्ट नीतिमा चाहिँ कुनै किसिमको ईश्वरको परिकल्पना छ त? परिकल्पना छैन नि त। भोट किन हाल्नुहुन्न भने श्रीकृष्णलाई त कम्युनिजमले पिसाब हेर्छ या चाहिँ एकदमै नराम्रो दृष्टिकोणले हेर्छ। नराम्रो दृष्टिकोणले आफ्नो हृदय स्पर्शी वा ममतामय ईश्वरलाई यही चाहिँ देखिसकेपछि उहाँहरूलाई कसैले भोट दिएको आजसम्म रेकर्ड छैन होला। सायद हनुमानको पूजकले कम्युनिस्टमा भोट हाल्नुहुन्न, सायद चाहिँ श्री शिव भगवानको पूजकले कहिले पनि कम्युनिस्टमा भोट हाल्नुहुन्न। किनभने कम्युनिस्टले वा कम्युनिजमले त्यो नीतिले त ईश्वरमाथि पिसाब फेर्छ नि त गुरुजी। यो हिसाबमा चाहिँ अब के भयो, कोही कम्युनिस्ट छ र आध्यात्मको क्षेत्रमा छु भन्यो भने यो चाहिँ आध्यात्म भएन, यो चाहिँ झुटा भयो, यो मिलेन, यो झुटा भयो, यो चाहिँ एकदम झुटा भयो कि।
यो बिल्कुलै यो मिलेन।
त्यो हिसाबमा झुटो हिसाबमा चाहिँ कहिले पनि राजनीतिको हिसाबलाई यसरी मैले आध्यात्म बुझाउँदा झुटो हिसाबमा चाहिँ आध्यात्म हुन सक्दैन। आध्यात्मको हिसाबमा चाहिँ मैले भने नि श्री गुरु तपाईँ कृष्ण गुरु हुनुहुन्छ, तपाईँ भित्र साधक हुनुहुन्छ, बाहिर पनि साधनाको लेभलमा टिका लाउनु भएको छ, भित्र कसैको चाहिँ भलो चाहनुहुन्छ, बाहिरको हिसाबमा पनि रुद्राक्ष माला लाउनु भएको छ। रुद्राक्षको अकल्याण तपाईँले गर्नु भएन नि होइन। रुद्राक्षको अकल्याण तपाईँले नगर्नु भइसकेपछि त तपाईँ आध्यात्मिक बन्नुभयो, स्वतः आध्यात्मिक बन्नुभयो। आध्यात्मको परिभाषा चाहिँ यो हुन्छ र यसमा कुनै पनि झुटा चाहिँ हुँदैन। अब
एउटा व्यक्तिले सामान्य रूपमा अफिसको व्यस्तता छ, कामको व्यस्तता छ, पैसा कमाउनुपर्छ होइन, अनि आफ्नो जीवनलाई आध्यात्मिक बनाउन उसले के गर्न सक्छ?
एउटा निश्चित समय हुन्छ गुरु होइन। आध्यात्म एउटा नियम पनि हो। एउटा निश्चित समयमा एउटा नियमको परिपालना गर्नु र एउटा सत्य नियमको परिपालना वा त्यो बाटोले नै आध्यात्मसँग डोर्याउन सक्छ। धर्मभन्दा पर रहेर पनि वा अलिकति कुनै पनि कुरा व्रत नबसिकन वा चाहिँ कुनै कुरा त्यस्तो भ्याउनुहुन्न अथवा हेल्थमा इस्यु छ नगरी पनि आध्यात्मको बाटो चाहिँ पक्र्न सक्नुहुन्छ। निश्चित समयमा उठ्ने, निश्चित कामहरू गर्ने, निश्चित समयमा सुत्ने, एउटा नीति नियम पालना गरेर चाहिँ कुनै किसिमको उच्च लेभलको कुनै गुरुको एउटा लिनेजमा जोडिसकेपछि चाहिँ आध्यात्मको बाटो सुरु हुन्छ। गुरु पनि हुनुहुन्न, आफूसँग नीति पनि छैन, वैचारिक आचरण पनि छैन, नुहाउने धुवाउनेको कुराको हिसाबमा आफ्नो शरीरलाई सफा गरिदिनु मात्रै हो को अस्तित्वमा सोचेको अवस्थामा पनि आध्यात्म सुरु हुँदैन। आफू नुहाउँदाखेरि आफूभित्र भएको ईश्वरले नुहायो कि नुहाएन, आफूभित्र भएको भगवान्ले नुहायो कि नुहाएन। मानिलिउँ कसैमा चाहिँ माताजी हुनुहुन्छ, कसै दक्षिणकाली माता उत्रिनु भयो होला, कसैमा नाग उत्रिनु भयो होला, आफूले नुहाउँदा शरीर मात्रै नुहायो या त्यो माता वा नागलाई पनि नुहाउनु भयो, यो हिसाबमा अथवा आफू भित्र भएको ईश्वरलाई पनि स्नान गराएर अघि बढ्नु चाहिँ आध्यात्मसँग चाहिँ जोडिँदै जानु भन्ने कुरा चाहिँ बुझिन्छ सामान्य हिसाबमा।
गुरु एकदमै आवश्यक छ।
गुरु आवश्यक छ र गुरु चाहिँ एउटा परम्परा पनि हो र गुरु बिना चाहिँ कुनै पनि किसिमको आध्यात्मको लेभलहरू पार हुँदैन। आध्यात्ममा त व्यक्ति जान सक्छ, तर आध्यात्ममा कोर्स हुन्छ, प्राकृतिक कोर्स हुन्छ, प्राकृतिक कोर्स सकिसकेपछि ईश्वरीय कोर्स हुन्छ। त्यो डिग्री चाहिँ प्रकृतिले नै गराउँछ र त्यो डिग्री लिनको लागि चाहिँ गुरुको अत्यन्त आवश्यकता हुन्छ। अब यो आध्यात्मलाई तपाईँले मलाई सोधिहाल्नुभयो गुरु, होइन? ज्योतिषीय हिसाबमा गुरु तपाईँ हुनुहुन्छ र धेरै चाहिँ तपाईँहरूसँग जोडिनु भएको छ। मैले पनि केही त देखिराखेको हुन्छु अथवा त्यो कुरासँग आध्यात्म र ईश्वरसँग चाहिँ कुनै किसिमको संयोग यसरी हुन्छ, ज्योतिषीय हिसाबमा पनि यसरी हुन्छ भनेर भनिराख्नु भएको कुराहरू पनि मलाई नितान्त थाहा छ, होइन? यो आध्यात्ममा कुरा गरिरहँदाखेरि अब नयाँ वर्ष आउन लागेको अवस्थिति छ। नयाँ वर्ष 2082 सालको वर्ष लग्न, वर्षेश लग्न अनुसार, होइन, र नेताहरूको कुण्डली अनुसार चाहिँ यो कसरी व्यतीत हुन्छ, यसको अवस्थामा केही भविष्यवाणीहरू तपाईँ सुनाइदिनुहोस्, त्यसपछि आध्यात्म हाम्रो फेरि कन्टिन्यू गर्छौँ।
जस्तो कि खगेन्द्र गुरु 2082 सालको जुन वर्षेश जन्मकुण्डली बनेको छ या नेपालको जुन कुण्डली छ, नेपालको नामबाट हामी सामान्यतः वृश्चिक राशि हेर्छौँ। पञ्चाङ्ग निर्णायक समितिले जुन पात्रहरू बनाएको छ त्यहाँ पनि यही वृश्चिक राशिलाई आधार बनाएर नेपालको बारेमा केही भविष्यवाणी गरेको देखिन्छ। सामान्यतया 2082 सालमा मीन राशिमा शनिको भ्रमण हुनेछ र सँगै केही दिन राहु पनि यहाँ शनि र राहुको योग बन्नेछ, दुईवटा ग्रह एकसाथ रहनेछन्। जतिखेर 52 साल 53 साल या तपाईँ भन्नुहुन्छ 22 साल 23 साल या त्योभन्दा अगाडिका समयमा जतिखेर शनि मीनमा आउँछ त्यतिखेर व्यक्तिको विचारहरू एकदमै कमजोर हुने, मानिसहरू एकदमै छटपटाउने या बेरोजगारीको समस्या एकदमै तीव्र बढ्ने, असन्तुष्टि एकदमै बढ्ने। किन जलतत्व राशिमा बसेको शनिले व्यक्तिलाई विदेश जान यति धेरै फ्लो गर्छ, देश छोड्न, काम गर्न मन लाग्दैन या अशान्ति या आन्दोलनहरू। यो 2082 सालमा जतिखेर तपाईँ प्राय हेर्नु 52 सालमा पनि शनिसँग 52 53मा पनि शनि र केतुको योग बनेको छ। या शनि र केतुको या शनि र राहुको योगहरू बनेका बेलामा विश्वभरि नै दोस्रो विश्वयुद्ध, तेस्रो विश्वयुद्ध या पहिलो विश्वयुद्ध, तेस्रो विश्वयुद्ध त हुन बाँकी छ, तर संसारभरि नै यस्ता किसिमका आन्दोलनहरू भएको,
हजुर, यो युद्ध हुन्छ कि सकिन्छ त?
यो आन्दोलनहरू एकदमै यसले आन्दोलनको सङ्केत गरेको छ। शनि र राहुले चाहिँ जहिले पनि एकदमै ठुल्ठुला आन्दोलनका घटनाक्रमहरू बढ्ने, सामूहिक कुनै पनि हत्याहरू, एक्सिडेन्टहरू, सामान्य वायुयानहरू दुर्घटना हुने या एकदमै ठुल्ठुला व्यक्तिको, जस्तो या अष्टममा बृहस्पति छ, बृहस्पति त कस्तो हुन्छ भने धार्मिक व्यक्तिको सर्वोच्च व्यक्ति या ऊ कुनै देशलाई, संसारलाई, राज्यलाई चलाउने र उसले लिडरसिप गर्ने व्यक्ति पनि हो बृहस्पति। त्यो बृहस्पति भएको कारणले गर्दा यहाँ कोही ठुला व्यक्तिहरूको या एक्सिडेन्टली कसैको दुर्घटना हुनसक्छ या समस्याहरू पर्न सक्छ या कुनै न कुनै रूपमा यहाँ अलिकति तीव्र मतभेदको अवस्था ग्रहले सिर्जना गरेकै छ।
यो मीन राशिमा शनि जाँदैछ, आध्यात्मिक कुरा हुँदैछ र आध्यात्मको उचाइमा तपाईँको केही नाम पनि छ। मैले जुन आध्यात्मको परिभाषा गरेँ मेरो हिसाबमा, होइन, अब तपाईँ भन्नुहोस्, म आध्यात्मिक व्यक्ति भएँ र अब तपाईँले के कुरा छर्लङ्ग बनाइदिनुहोस् सबैलाई भने मैले के पाउँछु त, अथवा आध्यात्मको न्याय चाहिँ के हो त?
पक्कै पनि खगेन्द्र गुरु, अब यो विशाल पाटो छ अध्यात्मको, होइन, एउटा सिम्पल पाटो छैन। अध्यात्म एउटा एकदमै निम्न लेभलको एउटा खरको छानो लगाएको एउटा सामान्य झुपडीमा बस्ने एकजना बुढी मान्छे पनि विशाल आध्यात्मिक व्यक्ति हुन सक्छ र लाखौँ लाख भक्तहरू, लाखौँ लाख आफ्ना अनुयायीहरू भएर बसेको एकजना जगद्गुरु या एउटा एकदमै मान्य मान्छे पनि आध्यात्मिक हो। तर यहाँ अध्यात्मको पाटो छोड्दै जाने प्रक्रिया हो। अध्यात्मले न्याय कसरी दिन्छ भने आज ऊ आध्यात्मिक छ, उसले दान गरेको छ, उसले तप गरेको छ, उसले जप गरेको छ, उसले कुनै अनुशासनमा बसेर केही कर्महरू गरेको छ भने उसका पुस्ता पुस्ताले पानी पाउनेछन्। उसको छोरो नाति पनाति जनातिसम्म जाँदा त्यो व्यक्तिले एउटा कुलमा, एउटा समाजमा, एउटा राष्ट्रमा, विश्वमा उसको नाम कमिन्छ। तर आज आध्यात्मिक लाइनमा लागेर केही भएन भनेर भन्नुपर्ने अवस्था छैन। यहाँ शरीर त मर्छ तर आत्मा मर्दैन भनेर हाम्रो शास्त्रले, वेदले किटानको साथ भनिसकेपछि तपाईँ नित्य निरन्तर रूपमा आध्यात्मिक प्र्याक्टिसमा हुनुहुन्छ, सबैको सकारात्मक चाहनुहुन्छ, सबैलाई सकारात्मक दृष्टिकोणले हेर्नुहुन्छ र उसको सच्चित आनन्द स्वरूपमा हुनुहुन्छ। तपाईँ जहिले नित्य निर्मल आनन्द भएर तपाईँले जीवनलाई अगाडि बढाइरहनु भएको छ भने तपाईँलाई पक्कै पनि समयले, परिस्थितिले, ग्रहले, भगवानले, कुलले, पितृले, ग्राम देवताले त्यहाँसम्म तपाईँलाई न्याय दिन्छन्। तपाईँ फेरि लड्नुपर्ने भनेको भूत प्रेतसँग हो, होइन? नकारात्मक तत्त्वसँग तपाईँ लड्ने हो, सकारात्मक कुराले तपाईँलाई आशीर्वाद र ब्लेस दिन्छन्। तपाईँले कुनै न कुनै समय तपाईँलाई असाध्यै ठुलो रोग लागेको अवस्थामा होस्, ठुलो ऋण लागेको अवस्थामा होस्, तपाईँलाई चरम असन्तुष्टिको बेला होस् या राज्यले राज्यद्रोहको मुद्दा लागेको बेला होस्, काहीँ न काहीँ आध्यात्मिक हुनुहुन्छ, गुरुको सेवा गर्नुभएको छ, कुनै राम्रो चिजको सेवा गर्नुभएको छ, ध्यान गर्नुहुन्छ भने समयले पक्कै पनि न्याय गर्छ। अध्यात्मको कुरा त खगन गुरु भइरहेको छ। अब प्रकृति र अध्यात्म यहाँ कसरी जोड्नुहुन्छ तपाईँले?
सबैभन्दा माथि ईश्वरीय ऊर्जा हुन्छ वा शिवोहमको अवस्था छ वा अभेदको अवस्था छ गुरु, होइन? त्यहाँ त्यो ईश्वरीय इनर्जीले चाहिँ कुनै किसिमको भाइब्रेसन, अब ईश्वरीय ऊर्जा भनौँ अथवा ईश्वरीय इनर्जी भनौँ, ईश्वरीय तत्त्व भनौँ अथवा तत्त्वमसीका कुराहरू माथि जुन ईश्वरसँग समागमको अवस्थामा हुन्छ, यसले प्रकृतिमा जीवत्व वा जीव कल्याणको स्थापित गर्छ, जीवहरूलाई चाहिँ स्थापित गर्छ। जस्तो यो हरियो बिरुवा भयो, यो ईश्वरद्वारा प्राकृतिक ऊर्जा वा प्रकृतिलाई चाहिँ निर्माण गरिएको हुन्छ र यो प्रकृतिलाई निर्माण गर्दा ईश्वरले यसरी निर्माण गरेको छ, जो प्रकृति प्रेमी हुन्छ वा प्रकृतिको अगाडि ऊ चाहिँ माया गर्ने किसिमको हुन्छ, उसको करुणाको भाव चाहिँ जीवात्मा वा जीवमा छ भने त्यो व्यक्तिलाई चाहिँ ईश्वरले नै आशीर्वाद दिनुहुन्छ। जस्तो मेरो घरमा मैले कुकुर पालेको छु, त्यो कुकुरप्रति मेरो असाध्यै माया छ भने ईश्वरले चाहिँ त्यो कुकुरलाई छोडेर मलाई माया गर्नुहुन्छ, किनभने मेरो माया चाहिँ कुकुरसँग छ। भनिसकेपछि जो ईश्वरद्वारा प्रकृतिको रचना गरिएको छ, यो प्राकृतिक कुराहरूको रचना गरिएको छ, यही रचनालाई प्रेमपूर्वक हामीले सम्हाल्न सक्यौँ भने ईश्वरले माया गर्छ र यो नै प्राकृतिक ईश्वरीय न्याय हुन्छ।
लामो समयसम्म पशुपतिनाथमा पनि तपाईँले साधना गर्नुभयो। त्यो साधनाको प्रक्रिया कस्तो र त्यो त्यहाँबाट प्रत्यक्ष आफूले पाएको अनुभव यसो एउटा सेयर गर्नु न।
पशुपतिनाथमा चाहिँ भित्र दर्शनको अवस्थिति रह्यो नै गुरु, होइन? तर पशुपतिनाथभन्दा अलिकति परतिर जो तपाईँ जान्नुहुन्छ बागमतीको तीरमा पारिपट्टि अमृत झर्ने स्थल छ भनेर, वारिपट्टि चाहिँ कुनै समाधि स्थलहरू छ, त्यहाँनिर ढुङ्गा छापेको ठाउँ छ, एउटा मासतिर मन्दिर छ बिचमा, होइन? त्यहाँ मैले लामो समयसम्म माला लिएर, यो तपस्या भन्नुहुन्छ या माला जप भन्नुहुन्छ वा रामनाम जप भन्नुहुन्छ वा ईश्वरीय कुनै अनुभूतिको लागि गरिएको एउटा यात्राको लागि एउटा बस्ने ठाउँ भन्नुहुन्छ, होइन? यहाँ म लामो समयसम्म धेरै वर्ष म त्यही ठाउँमा रहेँ र
कति वर्ष, लगभग 5-7 वर्ष रहनुभयो,
म एकदमै धेरै नै समय रहेँ, 5-7 वर्षभन्दा पनि माथि नै रहेँ कि म त्यो ठाउँमा हरेक दिन जाने आउने, होइन? अब बाहिर कुनै ठुलो ठाउँमा गयो भने त उतै बस्ने र काठमाडौँ भएको बेला त अनिवार्य त्यहाँ जाने हुन्छ, आज पनि जाने हुन्छ, भोलि पनि जाने हुन्छ, होइन? कसैले धेरैले त्यहाँ मलाई भेट्नु पनि भएको छ, होइन? र त्यहाँनिर बसिरहँदा वा तपस्या गरिरहँदा अथवा त्यो ठाउँमा चाहिँ त्यो ठाउँको प्रकृति ऊर्जालाई चाहिँ आफ्नो मनसँग अथवा मनको भावसँग समागम गराइरहँदाखेरि त्यहाँबाट एक किसिमको यस्तो किसिमको भाव वा ऊर्जाहरू प्राप्त भयो, जो चाहिँ म कुनै पनि कारणवश स्ट्रेसमा हुन्छु वा तनावमा हुन्छु, अब व्यवहारिक अवस्थितिमा वा कुनै कसैको जीवनको लागि काम गरिदिनु छ वा कसैको जीवनमा चाहिँ केही गरिदिनु पर्यो भनेर आउनुभएको हुन्छ ज्योतिषीय हिसाबले भने उहाँको काम भएन एकचोटि दुईचोटि गर्दा भने म त्यो ठाउँमा गएर अझ पनि तपस गर्छु वा उहाँको लागि चाहिँ आशीर्वाद माग्नको लागि चाहिँ मैले कोसिस गर्छु, होइन?
त्यहाँ गएर मन्त्र जप गर्नुहुन्छ।
मन्त्र जप गर्छु मैले। यो हिसाबमा चाहिँ त्यहाँ गरिएको कामहरू 100% पुरा भएका छन् अथवा नाइ भन्नुहुन्न। तर कस्तो व्यक्ति हुनु पर्यो? व्यक्ति न्यायिक हुनु पर्यो, अपराध गरेको व्यक्ति हुनु भएन, अथवा चाहिँ जन्मौँ जन्मान्तर कसैलाई पीडामा राखेको व्यक्ति हुनु भएन, कसैलाई चाहिँ लुटेको व्यक्ति हुनु भएन। एउटा सच्चा व्यक्तिले दुःख पाएको अवस्थितिमा परिस्थितिमा ज्योतिषीय हिसाबमा जोडिँदाखेरि कुनै काम गरिदिनुहोस् न भन्दा त्यो हिसाबमा गर्न सक्ने अवस्थिति भयो, होइन? र यो चाहिँ एउटा यो मेरो कारणले भएन, फेरि मेरो कारणले भए त म जहाँ उभिएको थिएँ त्यहीँ काम गर्न सक्थेँ नि त, तर म त्यहाँ काम गर्न सकिनँ। तर त्यो ठाउँको भाव वा शक्तिको अवस्थिति हो वा मेरो भाव चाहिँ अब त्यहाँनिर गएर अड्किराखेको अवस्था छ, त्यो अवस्थामा कसैको काम चाहिँ त्यहाँबाट गर्न सकिन्छ। र मैले पाएको कुरा भनेको चाहिँ ममा शान्तताको अवस्थिति चाहिँ छ। कुनै पनि अवस्थामा ठुल्ठुलो समस्यामा पनि केही न केही कुरा आफै ऊर्जा आउन सक्ने वा शरीर चाहिँ फुल्न सक्ने, यो नाग हुन्छ नि, नागले फणा फैलाए जस्तो अवस्था चाहिँ हुनसक्छ, होइन? त्यो ऊर्जाको कारणले गर्दा अब कस्तो ऊर्जा आउँछ, के को ऊर्जा आउँछ, ऊर्जाको हिसाबले चाहिँ त्यो हुन्छ। र लामो समयसम्मको
सबै कुरा यहाँ भन्न नमिले पनि केही कुराहरू त तपाईँले भनिदिनु न।
ठ्याक्कै सबै कुरा त भन्न मिल्दैन र सामान्य हिसाबमा हुँदा कसैको निरन्तरताको यात्राले निरन्तरता तपाईँ एकै ठाउँमा बस्नुभयो, एउटै माला लिनुभयो, कुनै किसिमको जप गर्नुभयो भने तपाईँको जीवनमा चाहिँ आफूले चाहेको कुरा असफलता चाहिँ हुँदैन। जस्तो धन चाहनुभयो धन आउँछ, ईश्वर चाहनुभयो ईश्वर आउँछ, होइन? मनलाई
त्यो फेरि जोड्ने र जुटाउनेवाला अर्कै हुन्छ होला होइन, त्यो पुलको काम चाहिँ अर्कैले गर्छ होला। जस्तो कि यो रामको सेवा त लामो समय हनुमानजीले गर्नुभयो र संसारभरि त हनुमानको मूर्ति छ। राम भगवानको सेवा हनुमानजीले एउटा आफ्नो छाती खोलेर म तपाईँलाई यहाँ छातीमा राख्न चाहन्छु भनेर भन्नुभएको थियो। त्यस्तै कुनै चिज तपाईँले साधना गर्दै जाँदा कुनै भगवानको तपाईँले साधना गर्नुहुन्छ, अब साधना गर्ने भगवानको नाम त नखोलाउनु होला, तर पनि त्यो भगवान र तपाईँको दूरी कति नजिक छ?
यो भाइब्रेसनको हिसाबमा जुन हुन्छ आत्मिक मनले सोच्दाखेरि त्यो सबैभन्दा समागमको अवस्थामा हुन्छ या कतै नजिक हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहीँबाट थाहा हुन्छ। तर शरीरको हिसाबमा फेरि के पनि हुँदैन। तर आत्मिक भाव र ईश्वरीय जुन ईश्वर हो त्यसको भावको अवस्थिति चाहिँ लगभग त्यही आफैभित्र हुन्छ र आफै बाहिर जान्छ, आफैभित्र बस्छ। यो श्वासको हिसाबमा पनि हुन्छ या त्यति नजिक हुन्छ भन्ने चाहिँ स्पष्ट छ।
जस्तो एकजना प्रेमिका र प्रेमी या गर्लफ्रेन्ड बोयफ्रेन्ड कति एकजनामा अर्कोजना हराएको जस्तो हामी फिल्म हेर्छौँ नि, त्यस्तो अनुभूतिहरू मलाई आफूलाई भइरहेको हुन्छ। ईश्वरसँग त्यति त्यो खालको उदाहरण तपाईँले दिन सक्नुहुन्छ?
म ठ्याक्कै ईश्वरै उहाँ हो वा मसँग समागम भएको कुरा अरू केही हो त? यसमा त अझै यात्राहरू तय होला नि त, होइन? बा यहाँभन्दा माथि ईश्वर छ, आजसम्म मैले गरेको कुरा चाहिँ झुटा छ, सत्य यो नहुन पनि सक्छ, मैले यो सत्य भनौँला, सत्य अर्थकै होला, होइन? तर म जुन सत्यको परिकल्पना गर्छु त्यो सत्य मेरो सबैभन्दा नजिक छ या म भित्र छ, यो कुरा चाहिँ महसुस हुन्छ।
गौरीघाटको हनुमान मन्दिर जहाँ हनुमानको मूर्ति छ, त्यहाँ तपाईँ लामो समय जानुभयो, हनुमान चालिसा पाठ गर्नुभयो, साधना गर्नुभयो। म पनि प्रत्यक्ष अब सँगै भएको कारणले गर्दा धेरै चिजहरू तपाईँलाई नजिकबाट निहाल्न पनि पाएँ। त त्यहाँको हनुमानजीमा एकदमै शक्ति छ भनेर म आफूले स्वयंले पनि महसुस गरेको छु। र केही हनुमानसँग 3-4 बजे हामी उठेर आउँदा त्यहाँ दर्शन गर्दा केही साक्षात्कार भएको, केही हनुमानको चित्र जस्तो या कुनै आभास अनुभूति सपनामा विपनामा केही तरङ्गितहरू भएको त्यो अनुभव त मैले आफूले स्वयंले पनि केही चिजहरू अनुभूत गरेको छु। तर तपाईँले अझ कसरी अनुभूत गर्नुभएको छ त्यो सुनाउनु न।
ठ्याक्कै बागमती हुनुहुन्छ अगाडि, गौरीघाट हनुमानजीको एकदमै ठुलो मूर्ति छ, मूर्तिभित्र हनुमानजी हुनुहुन्छ
भनेर तपाईँले विश्वास गरिरहनु भएको छ।
विश्वास गरिरहेको छु म। अनि के भयो भने लकडाउनको समयमा, अब लकडाउनमा काम हुँदैन, बिहानै जाने माला जप्ने, दिउँसो जाने माला जप्ने, साँझमा माला जप्ने, होइन? माला जप्दा जप्दै अथवा चाहिँ त्यो हिसाबमा पनि हनुमानलाई म जुन चाहन्थेँ मूर्तिमा हेर्नलाई, त्यो मूर्तिमा मालाले चाहिँ मात्रै मैले पाउन सकिनँ। त्यस पछाडि मैले एउटा निश्चित यति हनुमान चालिसा पढ्छु भनेर मैले मनमा बनाएँ। यो कस्तो भने ब्राह्मणले हनुमान चालिसा पाठ नगर्नु वा साबर मन्त्रमा ब्राह्मणलाई कुनै पनि अधिकार छैन। साबर मन्त्र पाठ नगर्नु ब्राह्मण त वेद पाठको लागि हो भनेर शास्त्रहरूले भनेको छ। शास्त्रको विरुद्ध भए पनि मैले हनुमान चालिसा नै पढ्ने निर्णय गरेँ। जस्तो साबर मन्त्रले जति छिटो प्राप्त हुने कुराहरू छन्, हनुमानजीका कुरा भए, भैरवका कुरा भए, कालीहरूका कुरा भए, शमशान भैरवको कुरा भयो, शमशान कालीका कुराहरू भए, त्रिजटा अघोरीहरूका कुरा भए, यो साबर मन्त्रले सबभन्दा छिटो प्राप्त गर्न सकिन्छ। यो कुरा मलाई भित्र थाहा थियो। मैले हनुमान चालिसा जब पाठ गरेँ, हनुमान चालिसा अब एकदमै धेरै भनौँ न, अब एकदमै धेरै जब पाठ गरेँ मैले, एक दिन चाहिँ म एकदमै बिहानै जाँदै थिएँ, होइन?
ठिक छ।
बिहान जाँदाखेरि त्यो हनुमानको मूर्ति चाहिँ चल्मलाएको वा चाहिँ केही ओढाएको वा चाहिँ कुनै किसिमको ब्ल्याङ्केट ओढाएको जस्तो महसुस भयो। म जहाँनिर निप करोरी बाबाको जुन शरीरको जान्दछु, होइन, उहाँको अब आत्माको चेत त हनुमानसँग नै जुडावको अवस्थिति हो, उहाँको शरीरको अवस्था पाएँ मैले। र 8 बजी अगाडि हनुमानजीको साधना वा भक्ति नगर्नुको हिसाबमा म ठ्याक्कै त्योभन्दा 8 बजीभन्दा अगाडिको अरू कुनै मन्त्रहरू सकाउँछु र 8 बजी भएपछि चाहिँ त्यो स्वरूपको अवस्थामा हेर्छु। मलाई लाग्थ्यो कि हनुमानजी जजल्यमान हुनुहुन्छ र एउटा चाहिँ कोटी सूर्यको जस्तो तेज गरेर हनुमानजी मेरो अगाडि आउनुहुन्छ, तर यो के पनि भएन गुरुजी।
त्यो ब्ल्याङ्केट ओढे जस्तो अवस्थामा मैले फ्याट्टै देखेन, चलमलाए जस्तो अवस्थामा देखेँ अथवा मेरो आँखाको भ्रम हो, मैले ठ्याक्कै समाउन खोजेँ होइन। समाउँदाखेरि अथवा छुँदाखेरि चाहिँ हनुमानजीलाई मैले सशरीर शरीर पाएको महसुस चाहिँ भयो होइन, शरीर पाएको महसुस भयो। अथवा मैले आँखा बारम्बार मैले घुमाइरहेँ नि त यस्तो यस्तो गरेर होइन, मेरो आँखामा भ्रम छ, आँखामा भ्रम छ, तर त्यो भ्रम थियो वा साक्षात् देवता हुनुहुन्थ्यो। मैले जुन परिकल्पना गरेको अवस्थिति थियो त्योभन्दा भिन्न हनुमानजी हुनुहुन्थ्यो। सायद यो मेरो जीवनको पहिलोचोटिको अनुभव थियो र त्यहीँबाट मेरो लाइफमा जति पनि दुःख थिए अथवा एउटा जीवनको परिकल्पना हुन्थ्यो नि, हाइली सोच्ने हुन्छ नि त जीवनलाई त म यहाँ पुग्छु वा म भोलि यो काम गर्न सक्छु या उपल्लो लेभलमा मैले यति पैसा कमाउन सक्छु या गाडी चढ्न सक्छु, यो सबै कुराहरू त्यहीँ समाप्त भयो वा म त्यो समयमा चाहिँ म जिरो लेभलमा थिएँ। त्यो पहिलोचोटिको प्रयास थियो, तर हनुमान चालिसा एकदम धेरै पढिसकेको अवस्थिति थियो र निपकररी बाबाको चाहिँ मैले भजन सुन्थेँ एउटा विनय,
तपाईँको गुरु पनि हो होइन?
उहाँ निपकररी बाबा मेरो गुरु पनि हुनुहुन्छ र विनय चालिसा भन्ने चाहिँ म उहाँको सुनि पनि रहन्थेँ र हनुमान चालिसा चाहिँ मैले त्यो समयमा पढाएको थिएँ सावर मन्त्रकै हिसाबमा पनि। र यो अहिले पनि उत्तिकै अनुभूति छ हनुमानको हिसाबमा। त्यस पछाडि म गएँ कान्ति भैरव, तपाईँलाई थाहा छ कान्ति भैरव उत्तर गया, अब पञ्चमुखी हनुमानजीको मूर्ति 200 वर्षभन्दा पुरानो होइन, विभिन्न
एकदम त्यहाँ त त्यो एकदमै जागृत हनुमानको मूर्ति हो
जागृत हनुमानको मूर्ति। अनि त्यहाँ आएर विभिन्न तपस्वीहरूले तपस्या गर्नुभएको अवस्थिति होइन, कान्ति भैरव पनि ज्वाजल्यमान हुनुहुन्छ, पञ्चमुखी हनुमान त त्यहाँ नै साक्षात् हुनुहुन्छ। अब त्यहीँ बस्ने, 2-4 दिन आउने, अझै पनि त म जाँदाखेरि बस्छु, 2-4 दिन नै बसेको हुन्छु त्यहाँ, सबैलाई थाहा छ होइन। भनिसकेपछि मैले त्यहाँ पञ्चमुखी हनुमानमा चाहिँ ठ्याक्कै हनुमान त्यसरी देखेको छैन, तर इनर्जीको हिसाबमा पञ्चमुखी हनुमानजी उहाँ पनि शक्तिशाली हुनुहुन्छ। तर अनुभूति छ।
भन्ने अनुभूति त अनुभूति भयो।
अनि अयोध्या गइयो, अयोध्यामा हुनुहुन्छ हनुमानजी,
हनुमानगढी
हनुमानगढी। हनुमानगढीमा पनि त्यो लेभलको तपाईँ पनि त हुनुहुन्थ्यो अयोध्या, त्यो लेभलको।
हामी सँगै थियौँ।
तर एउटा कुरामा चाहिँ के कमन कुरा पाइयो भने जुन कुरा गौरीघाटको हनुमानजीले दिनुभयो त्यही कुरा पञ्चमुखी हनुमानले दिनुभयो, जुन कुरा पञ्चमुखी हनुमानले दिनुभयो त्यो भारतको हनुमानले पनि त्यही कुरा दिनुभयो। मलाई लाग्छ तपाईँ कुनै पनि देशमा हुनुहुन्छ, मेरो कुरा एकदम राम्रै सुन्नुहोस्, तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ, न्युजिल्यान्डमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, युकेमा हुनुहुन्छ, साउदीमा हुनुहुन्छ, कुनै पनि ठाउँमा तपाईँ कर्म गर्नुहुन्छ भने तपाईँले त्यहाँ कुनै हनुमानजीको मन्दिर छ वा चाहिँ त्यहाँ कुनै किसिमको हनुमानजीको कुनै राख्नु भएको छ होइन, प्राण प्रतिष्ठा गरेर, वा कुनै रामको मूर्ति छ वा कुनै किसिमको ईश्वरीय अनुभूतिको आधारमा गराउनको लागि राखिएका कुनै मूर्तिहरू छन् भने तपाईँ त्यहाँ जानुहोस्। तिनै भगवान् तपाईँ जहाँ जन्मिनु भएको छ त्यही भगवान् उहाँ नै हो। तपाईँले बच्चामा जुन भगवान्सँग खेल्नुभयो उहाँ भगवान् पनि उहाँ नै हो। र यो ईश्वरीय अनुभूतिको आधारमा यहाँ चाहिँ हनुमानजीको शक्तिको आधारमा कुनै पनि भेद छैन। अमेरिकाको हनुमान पनि उही, नेपालको हनुमानजी पनि उही, भारतको हनुमानजी पनि उही, उता टर्कीतिर हुने हनुमानजी पनि उही। हनुमानजीको ऊर्जाको हिसाबले हनुमानजी जहिले पनि तपाईँको मायामा उपस्थित हुनुहुन्छ। जब आफ्नो सबै कुरा छोडेर तपाईँ एकदम ग्राउन्डेड लेभलमा बसेर एउटा समर्पणको भावमा आएर जब एकपटक हनुमानजी भनेर आँसु चुहाउनुहुन्छ नि, तपाईँको कल्याण त्यहीँबाट छ। नत्र तपाईँको जीवनमा हनुमानजी चाहे जतिसुकै प्रयास गर्नुहोस् हनुमानजी प्राप्त हुनुहुन्न जबसम्म तपाईँले कठोर मेहनत गर्नुहुन्न हनुमानजी पाउनेमा, अथवा एकदमै तपाईँले चाहिँ भेद राख्नुहुन्छ, उहाँको हनुमान भिन्नै, आजको यता हनुमान जाउँ, आजको हनुमान चाहिँ उताको भिन्नै, उताको हनुमानमा जाउँ, यो भेद नराखिकन जब तपाईँ आफ्नो पैतालालाई हेरेर समर्पणमा जानुहुन्छ तपाईँको जीवन त्यहीँबाट सुरु हुन्छ र तपाईँको सफलता त्यहीँबाट निश्चित छ।
जस्तो कि खगेन्द्र गुरु, अब साधनाका कुरा त अब राम नाम पनि धेरै लेखियो। राम नाम, राम पनि एउटा अग्नि स्वरूप हो, नामै त्यो अग्नि स्वरूप हो। जसले राम नामको जप गर्छ त्यसका त पूर्वजन्मदेखि लिएर धेरै जन्मका दुःख कष्टहरू त नाश भएर जान्छन्, जल्छन्, भस्म हुन्छन्, खरानी हुन्छन्।
जलछन्
ऊ त पीडा या अभाव चुनौतीबाट त ऊ पर भाग्छ, 100% भाग्छ, त्यसको त कुनै दुई मत छैन। त तपाईँले राम नाम जप्दा, राम नाम भज्दा, राम नाम लेख्दा, रामलाई नै आफूसँग डोर्याएर हिँड्दा, राम त तपाईँले धेरै लेख्नुभयो होइन?
करोडौँमा लेखियो होला गुरु।
होइन, नाम त राम नाम धेरै लेख्नुभयो। त यसरी लेख्दाखेरि यसले प्रारब्धलाई कसरी सबै प्रारब्धका दोषहरू काटिन्छन्, या यसलाई कुण्डलीसँग कसरी जोड्नुहुन्छ? जस्तो जन्म कुण्डलीमा हामी प्रारब्धको कुरा तपाईँ केतु भनेर हेरिरहनुहुन्छ, केतुलाई कता कता घुमाउँदै गर्नुहुन्छ भनेपछि योलाई तपाईँ ज्योतिषको नाताले, ज्योतिषको एउटा विद्यार्थीको नाताले पनि यसलाई कसरी जोड्नुहुन्छ?
ठ्याक्कै केतु प्रारब्ध हुन्छ। केतु कुनै पनि कुराको जन्मौँ जन्मान्तरको कर्मको फल कसैले दिन्छ भने त्यो केतुले हुन्छ। आज तपाईँले 1 करोड पैसा कमाउनु भयो, त्यो तपाईँको 7 पुस्तापछि तपाईँको कुनै किसिमको हातको छाप वा तपाईँले गर्नुभएको पसिना वा त्यो रगतको दुःख त्यो 7 पुस्ता पछिले पनि सुखको अनुभूति गर्छ। त्यो पैसाको कारणले होस् वा तपाईँको मेहनतको कारणले होस्, कुनै पनि कुरालाई लिएर भने त्यो केतु हुन्छ। र केतु यो जुनीमा मात्रै सम्भव छैन, आफू मरिसकेपछि पनि ग्रहहरू एक्टिभ हुन्छ।
कुण्डलीमा कोही व्यक्तिको तपाईँले अहिले पनि प्रत्यक्ष कुण्डली हेरेर त्यो बताउन सक्नुहुन्छ?
म बताउन सक्छु, म ठ्याक्कै के बताउन सक्छु भने यो मान्छे मरेपछि यसको राजयोग एक्टिभ हुन्छ या जीवितमा राजयोग एक्टिभ हुन्छ। कसै कसैको मरेपछि नाम आउँछ, यसको मतलब के हो? त्यो केतु हो, मरेपछि राजयोग एक्टिभ भयो। हुन त मरेपछिको कुरालाई काहीँ काहीँ जोडिँदैन, तर मरेपछिको कुरा नै सबैभन्दा महत्त्वपूर्ण छ। र मेरो कुरा मध्यनजर गर्दै तपाईँहरू के कुरा चाहिँ आफूलाई अवलम्बन गर्नुहोस् भने कसैले कुनै गुरुले मरेर जाँदा कुनै पनि कुरा लगिँदैन भन्नुभयो वा चाहिँ सबै कुरा आफ्नो दान गर्नुहोस् भन्नुभयो भने उहाँ गुरु पनि झुटा हुनुहुन्छ। मरेर जाँदा तपाईँले धेरै कुरा लान सक्नुहुन्छ, केतुको भाव लान सक्नुहुन्छ। मरेर जाँदा तपाईँको राजयोग एक्टिभ हुनसक्छ। तपाईँले गरेको अहिले यो जन्ममा गरेका कर्महरू चाहिँ मरिसकेपछि एक्टिभ भएर तपाईँलाई समाजमा चाहिँ अवार्डहरू प्राप्त गर्न सक्नुहुन्छ, जुन आत्माले पाउँछ, जुन आत्मा तपाईँको तडपिँदैन र त्यो स्वर्गमा बास बस्नको लागि काबिल हुन्छ भने त्यो केतु हुन्छ। केतु सर्वाधिक शुभ ग्रह हो।
यहाँ रामनामसँग रामनामको पनि दुईवटा अक्षर छ, केतु पनि यहाँ दुवैवटा अक्षर छ, के अनि तु, रा अनि म, हैन? यहाँ यो रामनाम र केतुलाई तपाईँले काहीँ न काहीँ कनेक्ट गराउनु पर्यो भने रामले पनि प्रारब्धका कर्महरू काटिने र पुण्यको सञ्चय ब्याङ्क ब्यालेन्स हुने, पुण्य त या थुप्रिने भनौँ न, पुण्य थुप्रिने र पूर्वार्धमा गरेका दुःख, दरिद्रता, अभाव, चुनौती, सङ्कट स्वयं व्यक्तिले घरमा बसेर एउटा अनुशासनबाट एउटा नियम बनाएर ऊ आफैले पनि यो राम नामको जप गर्न सक्छ, जुन अति नै महत्त्वपूर्ण छ, अति नै यो पावरफुल छ, अति नै यसले सम्पूर्ण दुःखबाट हामीलाई छुटकारा गराउँछ, मुक्ति दिन्छ भनेर भनियो।
थुप्रिने
केतु पनि प्रारब्धसँग जोडिन्छ, हैन? केतु पनि पूर्वजन्मसँग जोडिन्छ। केतुले त हामीलाई त कहाँ छस्, कुन अवस्थामा छस्, के गर्दैछस् भनेर ट्वाक्कै छुट्याइरहेको हुन्छ नि त।
ठ्याक्कै छुट्याएको हुन्छ। रामनामसँग ठ्याक्कै जोड्नु पर्यो भने चाहिँ आध्यात्म राम, रामको नाम आध्यात्म, त्यसलाई लिडिङ गर्ने ग्रह केतु। राम र केतु यो त समानान्तर हिसाबमा जाने दुईटा रेखाहरू मात्रै भए, तर मिलन बिन्दु चाहिँ एउटै भयो। त्यसैले राम जसले लेख्नुहुन्छ उसको केतु राम्रो। केतु राहुभन्दा सप्तम स्थानमा हुन्छ। सप्तम स्थानको 180 डिग्रीको एङ्गलमा राहु बसेको कारणले गर्दा जब केतु शुभ राहु स्वयं शुभ, जब राहु शुभ
केतु आफै शुभ।
केतु आफै शुभ, जब राहु शुभ बुधले कुनै पनि नेगेटिभ फल प्रदान गर्नु हुँदैन, चाहे त्यो बुध निचो होस् या त्यो बुध उच्च होस्। जब राहु शुभ बुधले फल प्रदान गर्छ। बुध विश्व बजार हो, विश्वको ट्रेडिङ मार्केट हो, सेयर मार्केट हो, क्रिप्टो करेन्सी हो। यो यावत सबै कुराहरू बुधसँग रिलेट गर्छ र बुधसँगै राहुसँग, राहुसँगै केतुसँग जाँदाखेरि त्यहाँ राम शब्दको प्रयोग अथवा राम नाम सबभन्दा माथिल्लो अवस्थामा लिएर जान्छ। धनको लागि पनि, आध्यात्मको लागि पनि, मोक्षको लागि पनि र ईश्वर तत्त्व प्राप्त गर्नको लागि पनि र यो प्रकृतिमा जति पनि जीवात्माहरू छन् उनीहरूको कल्याणको लागि पनि। भनिसकेपछि त केतु सर्वाधिक शुभ ग्रह हुने भयो नि त। यो चाहिँ केतु नै रामको अवस्थितिमा, राम नै केतुको अवस्थितिमा, राम नै आध्यात्म, आध्यात्म नै राम। यहाँभन्दा माथि कुनै पनि नाम छैन र यहाँभन्दा माथि कुनै पनि ईश्वर छैन। त्यसैले राम जप नै ज्योतिषसँग जोडिन्छ र राम जप नै जीवनको सफलतासँग जोडिन्छ।
करिब 15 वर्ष ज्योतिषलाई अध्ययन गर्नुभयो। अब विभिन्न किताबहरू तपाईँ त अब राहु कसरी खेलाउने, केतु कसरी खेलाउने, हैन, चहके विद्याको पनि सामान्य अध्ययन गर्नुहुन्छ। अनि अब अरू कोर्सका कुराहरू त धेरै भए, आफ्नो अनुभव धेरै छ, हैन? त 15 वर्ष ज्योतिष गर्दाखेरि यहाँ ज्योतिषको एउटा कुण्डली चार्ट देखेर पञ्चम स्थान हेर्दा, बृहस्पति हेर्दा, बृहस्पतिसँग जोडिएको केतु हेर्दा, एकजनाको हेर्दा एउटा पाउनुहुन्छ, अर्कोजनाको अर्को पाउनुहुन्छ, अर्कोजनाको अर्कै पाउनुहुन्छ। यहाँ द्वादश केतु भएका मान्छे त हामीले धेरै देख्यौँ, अष्टम केतु, 4, 8, 12 मा भएका केतु, जलतत्व प्रधान राशिमा भएका केतुहरू, मोक्ष त्रिकोणमा भएका केतुहरू त हामीले एकदमै धेरै देख्यौँ। तर हामीले हाम्रो आउने हामीसँग जोडिने व्यक्तिलाई हामीले अध्यात्मको हिसाबमा उहाँहरूलाई सही गाइडेन्स गर्न सक्यौँ कि उहाँहरूलाई सामान्य ग्रह शान्ति गर्ने या सामान्य प्रोसेस मात्रै बताउने हो कि उहाँहरू अध्यात्ममै जानुपर्छ? मैले यो धेरै कुरा त परिबन्ध बाँधेँ गुरु, तर यहाँ यो केतुले अध्यात्ममा लगेर व्यक्तिलाई कसरी एउटा उचाइमा पुर्याउँछ त्यो बताउनु ल।
सिम्पल कुरा छ गुरु, कुनै विशाल सक्सेस चाहनुहुन्छ, जीवनमा सफलता चाहनुहुन्छ, सफलता त्यागमा मात्रै छ, बिना त्यागको सफलता कामै छैन।
त्यो सम्भव छैन।
यो चाहिँ सम्भव छैन। सम्भव भइहाले पनि यो खरानीको पिलर जस्तो हो, त्यो तोडिएर बाहिर आउने, यसमा कुनै आपत्ति छैन, तपाईँ झर्ने नै हो। बिना त्यागको हिसाबमा कसैको सफलता चाहनु वा सफल हुँदै जानु त्यो रिटर्न ब्याकको अवस्थिति छ। अब अहिले गाडी किने होला, घर किने होला, करोडौँ पैसा ब्याङ्क ब्यालेन्स होला, अथवा कुनै क्रिप्टो करेन्सी वा करेन्सीको हिसाबले देश विदेशमा बस्दा अब जहाँ जहाँ लिगल्ली हिसाबमा गर्नुभयो होला, यो अगाडि बढ्दै जाँदाखेरि तपाईँको जीवनमा तपाईँ कहीँ पनि पुग्ने ठाउँ छैन, रिटर्न ब्याक तपाईँले हुनैपर्छ। तर जीवनमा रिटर्न ब्याक हुनु नपर्ने एउटा ठाउँ छ, त्यो आध्यात्म। जब आध्यात्मको हिसाबमा पनि सफल र आर्थिक उन्नतिको हिसाबमा पनि तपाईँ मेहनत गर्दै जानुहुन्छ भने तपाईँको जीवनमा रिटर्न ब्याक कहिल्यै तपाईँ पछाडि फर्किनु पर्दैन। यो चाहिँ जाँदा जाँदै जाँदा जाँदै प्लेन उडे जस्तो बिचमा क्र्यास काहीँ पनि हुन परेन। तर एउटा कुरा के छ भने कति भूत प्रेतको हिसाबमा हुन्छ नि त, शरीरमा वीर राख्ने, शरीरमा चाहिँ यक्षिणी राख्ने, डाकिनी साकिनीहरू शरीरमा बोल्ने, यो नै सर्वसत्तामान सत्ता हो भनेर भूतले भनिदिने, त्यही मनको सत्तालाई चाहिँ मह खाए जस्तो खाएर, हात चाटे जस्तो चाटेर त्यसलाई गुल्ले मनाउँदै वा जिब्रो पड्काउँदै अगाडि हिँड्ने जुन समाज र परिपाटीहरू छ यिनीहरू ध्वस्तै हुने हुन्, यिनीहरूको कुनै पनि सत्ता छैन होइन। र जहाँसम्म तपाईँले आध्यात्मको कुरा चाहिँ सक्सेस वा सफलतासँग जोड्दै हुनुहुन्छ, रामनामको कुरा होइन, कुण्डलीसँग बृहस्पति यावत ग्रहहरूसँग जोडिरहनु भएको छ, यसमा त विशाल काय सत्यता छ नि त होइन।
कुण्डलीसँग पनि जोडिरहेको छु मैले।
ब्रह्म सत्यको अवस्थामा त जीवात्माको अस्तित्व पुग्न सक्छ नि त। ब्रह्म सत्यको अवस्थितिमा त कुनै पनि डिस्ट्रोइड भएको कुराहरू पनि ब्रह्म सत्यमा पुग्न सक्छ नि त होइन। कुनै बस एक्सिडेन्ट भयो वा चाहिँ त्यहाँ सामूहिक मृत्यु भयो भने त्यो ब्रह्म सत्यको अवस्थामा सामूहिक त्यो जुन किसिमको इनर्जी आयो त्यो त ब्रह्म सत्यको अवस्थितिमा पुग्न सक्छ। अथवा चाहिँ कुनै पनि कुरा जलाइयो, मानिलियो कागजपत्र जलाइयो, अहिलेसम्म कागजपत्र थियो फेरि छैन भने त्यो कहाँ गएर विलिन हुन्छ त? एउटा सत्यमा त विलिन हुन्छ, पछि फेरि डाउनलोड हुने अवस्थितिमा हुन्छ। भनिसकेपछि तपाईँ के कुरामा स्पष्ट हुनुहोस् भने जति ग्रहहरूको अवस्थिति छ यो चाहिँ उपल्लो लेभलको सत्यता भन्दा तल्लो लेभलको सत्यताबाट निर्भर गर्छ र त्यहाँभन्दा तल्लो लेभलको सत्यता, त्यहाँभन्दा तल्लो लेभलको सत्यता, त्यहाँबाट तल्लो लेभलको सत्यता हुँदै मैले जानेको कुरा पनि केही सत्य होला, तपाईँले जानेको कुरा अलग्गै सत्य हुन्छ। यो सत्यतामा सत्यताहरू बाँडिन्छन् र जब बीचबीचमा एउटा आध्यात्मको हिसाबले सत्यताहरू बाँडिन्छन् र त्यसको केन्द्रबिन्दु एक हुन्छ, तर सबैको उद्देश्य चाहिँ एउटै हुन्छ भने त्यो ब्रह्म सत्यसँग गएर मिलन बिन्दुमा पुग्ने हुन्छ होइन। यही सत्यता ज्योतिषहरूसँग छ र जो सत्य व्यक्ति हो उसले गरेका कामहरू लाग्ने हुन्छ, जो असत्य व्यक्ति हो उसले गरेका कामहरू लाग्न त लाग्छ तर उसको भ्रमभरि मात्रै लाग्छ, केही समय मात्रै लाग्न सक्ने अवस्था हुन्छ। त्यसैले पुरा सफलता पाउनको लागि आध्यात्म बिना कुनै पनि बाटो छैन। इनकेस कोही सफल भएको अवस्थिति छ भने यस्तो व्यक्ति मैले आजसम्म पाएको छुइनँ।
एक दिन तपाईँ र मेरो सल्लाह भयो, मलेसियन बाबा मलेसियाबाट आउनुभएको थियो, एकजना साथीले बोलाउनु भयो र हामी बिहानै होटलमा गयौँ, भेट भयो होइन। त तपाईँ मलेसियन बाबासँग भेट्न इच्छुक पनि हुनुहुन्थ्यो, एउटा साक्षात्कार हाम्रो त्यहाँनिर भयो र तपाईँको शिरमा उहाँले हात राख्नुभयो। त्यसपछि तपाईँ आफूले आफूलाई त्यहाँनिर त्यो अवस्था, त्यो मोमेन्ट, त्यो परिस्थिति कसरी वर्णन गर्नुहुन्छ? त्यहाँ कस्तो तपाईँलाई कस्तो महसुस भएको थियो?
त्यो सिम्पल एक लाइनमा शून्यता हो, त्यो शिव हो। र मेरो मन शून्यतामा पुगिसकेको अस्थिति थियो र त्यहाँ मैले शिव पाएको अस्थिति थिएँ। उहाँले भन्नुहुन्थ्यो मलेसियन भइकन पनि होइन, उहाँको जुन स्वरूप थियो, तपाईँ स्वरूप जान्नुहुन्छ नि होइन, उहाँको विशाल शरीर थियो, अग्लो हुनुहुन्छ होइन, सेतो दारी होइन, उहाँ ठ्याक्क
एकदमै विशाल शरीर थियो हैन, सेतो दारी। एकजना एकदमै यो भागवत महापुराण हामी कथा सुन्छौँ नि, कथा सुन्दा कुनै जोगीको, कुनै योगीको, कुनै सन्यासीको व्याख्या गरे जस्तो एकदमै त्यस्तो शरीर भएको होइन, एकदम ऊर्जावान।
अथवा कुनै तपाईँ टेलिसिरियलमा एउटा शिवजीको रूप देख्नुहुन्छ, त्यो रूपभन्दा ज्वाजल्यमान रूप के होइन।
हो हो।
यो हिसाबमा उहाँले मलाई जुन योगी बनाइदिन्छु र आफूसँग हिँड्नको लागि जुन अपिल गर्नुभयो होइन, तर मैले आफू योगी नहुने मैले जुन धारणा बताएँ, त्यसपछि जुन कर्महरू भए यो शिवत्वको अवस्था थियो, यो शिवत्व हो।
आइआइटी बाबा जान्नुहुन्छ नि होइन? आइआइटी बाबासँग त लामो समय हामी रितेश्वरजी महाराजको जुन आश्रम थियो, आश्रमको नजिक भेटेर हामीले कुरा गऱ्यौँ अथवा चाहिँ
त्यहाँ तपाईँको भेट भयो।
भेट भयो प्रयागराजमा होइन। उहाँको एउटा एउटा कुरामा सत्यता छ। शिवजीको हिसाबमा उहाँ सत्य हुनुहुन्छ। त्यही जुन उहाँको भाव छ त्यही भाव चाहिँ मलेसियन बाबाको थियो र जुन मलेसियन बाबाको भाव छ, तपाईँ एकपटक गोसाईकुण्डमा स्नान गरेर बाहिर निस्किँदाखेरि अथवा आफ्नो आत्मा अनुभूतिले त्यहाँको नीलकण्ठ महादेवलाई सम्झिनु भयो भने त्यो भाव पाउनुहुन्छ। र गौरीशङ्कर हिमालको चुचुरा देख्नुभयो, माछापुच्छ्रे हिमालको चुचुरा देख्नुभयो, गणेश हिमालको होइन, अन्नपूर्ण हिमालको जुन किसिमको हिमालय अवस्था छ अथवा त्यहाँभन्दा पर गएर कैलाश पर्वत पुग्नु अगाडि जुन चुचुराको अवस्थिति देखिन्छ नि गुरु, त्यो अवस्थामा जुन भाव सम्प्रेषण हुन्छ नि त्यही भाव शिवतत्त्वको अवस्थिति थियो वा त्यही भावको महसुस चाहिँ उहाँले गराउन सक्नुभयो। यही ऊर्जा भैरवसँग छ। अब साक्षात् भैरवलाई श्री शिव नबन्ने त जति पनि भैरवको साधकहरू हुनुहुन्छ, जति पनि पृथ्वीभरि आजसम्म भैरवलाई तपाईँ मान्नुहुन्छ भने तपाईँले भैरवलाई मान्नु भएन, साक्षात् स्वयं शिव तपाईँ हुनुहुन्छ र तपाईँको आत्माले एक दिन यसरी शिवत्व पाउने हुन्छ जुन आजै तपाईँ भैरवको शक्तिमा हुन्छ। शक्तिसहितको स्वरूप पाउनुभयो भने तपाईँ शिवजी प्राप्त गर्न सक्नुहुन्छ। मैले शिवजी पाएँ वा पाइनँ यो मायने राख्दैन, तर तपाईँ जहाँनेरि हुनुहुन्छ वा तपाईँले जुन स्वरूपको परिकल्पना गरेर ईश्वरीय अनुभूतिको लागि अगाडि बढिरहनु भएको छ यो तपाईँले साक्षात् पाउनुहुन्छ, किनभने ईश्वरीय शक्ति कहिले पनि झुटा छैन र आध्यात्म झुटा हुँदैन। आध्यात्म सत्य हो। ब्रह्म सत्यसँग जोडिएको आध्यात्म सबभन्दा सत्य लाग्छ मलाई
ब्रह्म सत्य जगत मिथ्या भन्ने त छ।
छ। र जति पनि व्यक्तिहरू हुनुहुन्छ, उपल्लो लेभलका सन्तहरू हुनुहुन्छ, उहाँभित्र नै शिवत्व छ र त्यो शिवत्वभन्दा माथि गएर कुनै शिवत्व नखोज्दा पनि हामीले गुरुको लेभलबाट शिवत्व पाउने रहेछौँ भन्ने कुराको अनुभूति मैले मलेसियन बाबालाई भेटेर पाएको छु गुरुजी।
तपाईँ लगभग अघिल्लो साल होला या एक दुई वर्ष अगाडि पाथिभरा जानुभयो, तर पाथिभरा जाँदा तपाईँ बेलुका पुग्नु भएको थियो, तपाईँ सिधै माथि नै जाने प्रयास गर्नुभयो। तपाईँहरू मेरो फोनमा कुरा पनि भएको थियो, म माथि नै जान्छु, म माथि नै मेरो बस्ने व्यवस्था छ भनेर। तपाईँलाई त्यस्तो आतुर चाहिँ त्यहाँ मातालाई भेटौँ, वहीँ बसौँ होइन, मातासँगै बसौँ, या म कहीँ पनि बस्दिनँ, या म देवीसँगै वहीँको ऊर्जासँग म बस्न चाहन्छु, या कस्तो के अनुभवले तपाईँलाई त्यहाँबाट दौडाएर लग्यो?
धेरै राम्रो क्वेसन सोध्नुभयो गुरुजी होइन। पाथिभरा वा पाथिभरा देवी उहाँ होइन, पाथिभरा देवी म जहाँनिर जान्छु वा पाथिभरा देवी भगवती हुनुहुन्छ, उहाँ गएको ठाउँ चाहिँ मेरो हो। म उहाँ जब जान्छु त्यस पछाडि म मेरो घरमा पुग्छु, म मेरी आमाको चरणमा पुग्छु, म मेरो ईश्वरत्वको भित्री भावमा पुग्छु वा चाहिँ म मेरो सबैभन्दा नजिक पुग्छु र उहाँसँग यति नजिक हुन्छु म मेरो ठाउँमा, त्यहाँभन्दा बाहिर मेरो कुनै पनि ठाउँ छैन। त्यसैले मेरो जीवन वा यो शरीर रहोस् नरहोस्, राति हिँड्दाखेरि बाघ भालु जेले खाओस् होइन, तर मेरो आत्माको हिसाबले उहाँसँग पुग्दा त म मेरो ठाउँमा पुगेँ नि त गुरुजी। म मेरो ठाउँमा पुगिनँ त, म पाथिभरा गइदिएको हो त, म त मेरो ठाउँमा जाँदैछु नि त, जहाँनिर मेरो आत्मिक हृदय गएर अगाडि नै बसिसकेको छ भनेपछि म अन्त किन रोकिन्छु?
हो हो
म त होटलमा रोकिन गएको त होइन नि त, म मेरो ठाउँमा गएको कि। तपाईँ वा जति पनि मलाई सुन्दै हुनुहुन्छ, तपाईँ पशुपतिनाथमा जानुहुन्छ भने तपाईँ पशुपतिनाथ गइदिया हो त, तपाईँ त तपाईँको ठाउँमा जानुभयो हो नि त।
होइन।
अथवा तपाईँ कुनै ठाउँमा गएर स्नान गर्नुहुन्छ, मानिलिउँ चाहिँ देवघाट गएर स्नान गर्नुभयो भने त तपाईँले तपाईँको ठाउँमा गएर स्नान गर्नुभयो नि त, किनभने तपाईँको त्यहाँ मन छ, गएर भेट्नुभयो, तपाईँको स्नानले त तपाईँको भित्र हृदयको ईश्वरलाई पखाल्यो नि त, स्नान भयो नि त। अब तपाईँ कहाँ जाने भन्दा तपाईँ मोक्ष ईश्वरको लेभलमा जाने हो नि त। त्यसरी म रोक्नै मन लागेन गुरु, त्यसैले म एकदमै राति पुगेको थिएँ 9 बजे, कोही माथि जाँदै हुनुहुन्थेन, म एक्लै गएँ, तर म लगभग 45 मिनटमा म माथि नै पुगेको अवस्थिति थियो। त्यहाँनिर मलाई यस्तो किसिमको भाव आयो कि मेरो खुट्टा केहीले उचालिरहेको अवस्था छ। यो त सबैलाई हुने कुरा हो, माताजीहरूलाई हुन्छ, यो सामान्य कुरा हो, यो ठुलो कुरा होइन। फेरि मलाई चाहिँ केहीले बोकेर लग्यो, भूतले बोकेर लाग्यो, म यस्तो भन्दिनँ, तर मेरो हृदयको मनोभावले नै उचालेको हो र देवीसँगको कनेक्सनको हिसाबमा चाहिँ
तपाईँलाई शक्ति एउटा खालको आत्मविश्वास बढ्यो,
आत्मविश्वास बढ्यो अनि शक्ति पनि बढ्यो। अनि अब आफ्नो ठाउँमा जान पाउँदा को जाँदैन गुरु, अथवा लामो कोही माइत जान नपाएको स्थिति होस्, उहाँको आमा चाहिँ उहाँनिर कुरिरहेको अवस्था होस्, अथवा यो लेभलको लेडिजहरूले मात्रै जान्नुहुन्छ कि आफ्नो ठाउँमा जाँदा कति माया हुन्छ के, कति प्रेम हुन्छ, कति सद्भाव हुन्छ, माया प्रेमका कुरा छन् होइन, अनि त्यो ऊर्जाको कुरा छन्, उहाँले चिन्नुहुन्छ, मैले उहाँलाई चिन्छु।
कुरिरहेको अवस्था। कति प्रेम हुन्छ, कति सद्भाव हुन्छ, त्यो करुणाका कुराहरू छन् होइन? हो एकदमै।
यो हिसाबमा चाहिँ बाँकीसँग कुनै सम्बन्ध भएन।
त बाँकीसँग के सम्बन्ध भयो र?
यो पनि शिवतत्त्वको कुरा हो नि त। काली वा देवी वा ईश्वरीय शक्ति नै यो सबै शून्यताको कुरा हो, शून्यताको महसुसको कुरा हो नि त। त्यहीँ गएर म त्यहीँ बसेको छु होइन। यो चाहिँ अत्यन्त प्यारो लागेको अवस्थितिमा वा मेरो ठाउँमा गएको कारणले गर्दा म चाहिँ एकदम छिटो नै पुगेको अवस्था रह्यो।
लामो समय अध्यात्मको पनि कुरा गरियो खगेन्द्र गुरु, जस्तो परिवारमा पनि तपाईँहरूको अब तान्त्रिकहरू होइन, तपाईँको मामाहरू पनि तान्त्रिक हुनुहुन्छ, जस्तो बच्चैदेखि परिवारमा पनि भूत प्रेत मसानसँग नडराउने होइन, अनि यो वायुहरू खेलाउने, कोही घरमा काम नै ओर्ने व्यक्तिसँग त तपाईँ निकै नजिक रहनुभयो। तपाईँलाई पोजिटिभ र नेगेटिभ ऊर्जा हुन्छ भन्ने कुरामा अनि कुनै कुनै राति हिँड्दा ओर्दा भूत सुत देखेको या त्यस्तो आभास भएको, कुनै कसैले पाहाडतिर त राँके भूत हुन्छ भन्थे होइन, अनि त्यस्तो देखेको या अहिले आएर यो साधनालाई बुझ्दा तपाईँले यी सम्पूर्ण कुराहरू चाहिँ के रहेछन् जस्तो लाग्छ?
कृष्ण गुरु है, भूत प्रेत पिशाच जस्तो राक्षस, साकिनी डाकिनी होइन, जति बेताल, यो एउटा वैदिक वेदमा लेखिएको कुरा हो। र यो जति पनि मसानहरू हुन्छन् यसको एउटै रक्षक हुनुहुन्छ गणेशजी। गणेशजीको किन सबभन्दा पहिले पूजा गरिन्छ भन्दाखेरि कुनै पनि ठुलो पूजा गर्नुहुन्छ, जस्तो पुराणै लाउनुहुन्छ भने पनि गणेशजीको पूजा पहिले गर्नुहुन्छ। किन गर्नुहुन्छ भन्दा सबभन्दा पहिले भूत प्रेत मसान एउटा निश्चित शक्तिलाई काबुमा ल्याउनुहुन्छ वा चाहिँ गणेशजीको पूजा गरिसकेपछि गणको नायक गणेशजी हुनुहुन्छ, यही प्रेतहरूको नायकको हिसाबमा रहनुभएका गणपतिको पूजा गरेर चाहिँ उहाँहरूलाई मनाइसकेपछि हामी अगाडि बढ्ने एउटा प्रोसेस हुन्छ, कर्मकाण्डको हिसाबमा पनि, वैदिक हिसाबमा पनि होइन, तान्त्रिक हिसाबमा जहाँ गए पनि गणेशजीको अवस्थिति चाहिँ सबभन्दा महत्त्वपूर्ण रहन्छ।
गणको नायक हुनुहुन्छ।
यो चाहिँ एउटा मूलाधारको अवस्थिति पनि हो, सबभन्दा तल्लो चक्रको लेभलको अवस्थिति पनि हो। र यही अवस्थिति अनुसार अगाडि बढ्ने हिसाबमा चाहिँ सबभन्दा सामान्य लेभलमा तन्त्र मन्त्रका कुराहरू जोडिन्छन् अथवा तन्त्र मन्त्रका कुराहरू सबभन्दा तलबाट जोडिँदा यहीँनिर हो होइन। र मावलको हजुरबुवा हुनुहुन्थ्यो कान्छा दवाडी भन्ने, जति जान्नुहुन्छ पूर्वमा होइन अथवा पश्चिममा जति जान्नुहुन्छ, उहाँ एउटा विशाल तान्त्रिक हुनुहुन्थ्यो जसलाई चाहिँ उहाँलाई सपनामा धेरै कुराहरूले चाहिँ तन्त्र मन्त्र साधना गर्नुहुन्थ्यो। सँगसँगै चाहिँ बन्जाङ्ख्रीले ढ्याङ्ग्रो माला दिएर उहाँलाई एउटा उहाँ एकदमै विशालकाय गुरु हुनुहुन्थ्यो। उहाँको छोराहरू जो मेरो मामा हुनुहुन्थ्यो उहाँ धेरैमा चाहिँ यो हिसाबको एक किसिमको शक्ति छ र विशालकाय शक्ति चाहिँ उहाँहरूमा छ। तर यो चाहिँ एउटा गणेशजीसम्म पूजा गरिने अथवा चाहिँ मूलाधारसम्मको शक्तिको हिसाबमा मात्रै रहेछ भन्ने कुरा चाहिँ
तपाईँ मावलो जाँदा ओर्दा केही उहाँले गरेको विचित्र केही घटनाक्रमहरू?
होइन। विचित्र त्यो अनगिन्ती विचित्र करोडौँ विचित्र कुराहरू छन् जुन चाहिँ मसान लेभलमै हुन्छ अथवा चाहिँ यो वीरको लेभलमा हुन्छ। यी मसान लेभलका कुराहरू यो ठुलो कुरा होइन, सबैले देख्दै आउनुभएको कुरा हो, यो बोल्न आवश्यक पनि छैन होइन। तर कहाँनिर के कुरा चाहिँ महत्त्वपूर्ण हो भने यो त एउटा वेदमा लेखेका वैदिक कुराहरू हुन्, यो एउटा नियन्त्रण हुन सक्ने कुराहरू हो। कसैमा मसान छ उसलाई चाहिँ वीर छ भन्नै पर्दैन, यो एउटा नियन्त्रित सामान्य प्रोसेसिङको कुरा हो, यो ठुलो कुरा केही पनि होइन होइन। यो अथवा चाहिँ कुनै पनि कुरामा डराइहाल्नु पर्ने अवस्थिति चाहिँ के पनि छैन, यो डराउने अवस्थिति होइन, यो सबैभन्दा तल्लो लेभलको कुरा हो र यसले लाने नर्कै हो। फेरि यहाँभन्दा माथि लिएर चाहिँ जाँदैन होइन यो मूलाधारका कुराहरूले। तर माथि आउनको लागि त धेरै किसिमका यात्राहरू, धेरै किसिमका योग साधनाका कुराहरू, धेरै किसिमका चाहिँ तन्त्रको अलिक माथिल्ला लेभलका कुराहरू, यी कुराहरू चाहिँ जोडिन्छन्।
यो मन्त्र चाहिँ के रहेछ खगेन्द्र गुरु?
सबै कुरा मैले जे जे कुरा बोल्दैछु यसलाई कुनै सिस्टमेटिक मेकानिजममा लानको लागि र ऊर्जावान परिस्थितिलाई चाहिँ ज्वाजल्यमान बनाएर देखाउनको लागि जुन कुरा शब्द ब्रह्मबाट बाहिर आउँछ यो कुरा सायद मन्त्र हुनुपर्छ मेरो विचारमा चाहिँ। यो एउटा सिस्टमेटिक मेकानिजम हो यो सबै कुराहरूलाई बाँधेर राख्नको लागि अथवा यसलाई फुकाउनको लागि।
ठिक छ। अब मलाई के कुरा बताउनुहोस् भने अब यो यक्ष यक्षिणीको राज्य हुन्छ, इन्द्रका वरिपरि हुन्छन्, कुबेरसँग पनि अब कुबेरकै सेनामेना हुन् होइन? त मलाई बताउनुहोस् कि यो संसारभरि यो विश्व ब्रह्माण्डमा अमेरिकाको जस्तो देश छ, मुम्बई जस्तो सहर छ जहाँ गणपति भगवान् गणेशजीको सहर पनि भनिन्छ मुम्बईलाई होइन? त संसारभरि धनी धनी ठाउँ छन्, धनी धनी राष्ट्र छन्, धनी धनी सहरहरू छन्, धनाढ्य बस्ने गाउँ छ। ईश्वरको दर्शन या भगवानको दर्शन त विरलै छ संसारमा। भगवानको दर्शन त तर भूत प्रेतहरूको दर्शन, उनीहरूलाई आह्वान गर्ने तरिका, उनीहरूलाई बोलाउने, उनीहरूलाई कुनै काम गरेर आऊ भनेर भन्ने, यी सम्पूर्ण तरिकाहरू पनि हुन्छन्। तर प्रोसेस त तपाईँले भन्नु पर्दैन। तर यस्तो कुरा भनिदिनुहोस् कि तपाईँले, तपाईँको माइन्डले, तपाईँको अध्ययनले भ्याएसम्म यो संसारभरि यो कसरी कसरी यक्ष यक्षिणीको या यो खालको ऊर्जाहरूको, जस्तो अमेरिका हामीभन्दा अलि तल पर्छ होइन, नेपाल यो भारत भनेको यो संसारकै शिर हो, अति एउटा सगरमाथाको देश होइन, बुद्धको भूमि। त यो सबै सम्पूर्ण शिरहरूबाट यहाँबाट त ज्ञान बग्दै बग्दै जाने हो। यहीँको वेद, यहीँको ज्ञान, यहीँका विज्ञान, यहीँको सम्पूर्ण कुरा लगेर अमेरिकनहरूले या अरू देशका युरोपहरूले पनि धेरै ठुलो उन्नति प्रगति गरेको भनेर हामीले कतिपय पुस्तकहरूमा पढ्न पाइन्छ। त यो यक्ष यक्षिणी या यस्तो विशाल एकदमै आँखाले देखिने जस्तो सेतो यो विशाल देखिन्छ नि, जुन यो तपाईँले जुन अनुभूति अनुभव गर्न सक्नुहुन्छ नि, यो यक्ष यक्षिणी कस्तो हुन्छ ल बताउनुहोस्।
यो सिम्पल कुरा छ कृष्ण गुरु, होइन? तपाईँ यहाँ नै तपाईँ जीवित हुनुहुन्छ भने सबभन्दा पहिले प्रकृति वा ईश्वरीय ऊर्जाको कुरा भयो। ईश्वरीय ऊर्जाले के गर्छ भने तपाईँ जीवित हुने वातावरण निर्माण गर्छ। अथवा तपाईँ जीवित हुनुहुन्छ भने अथवा म जीवित छु भने सबभन्दा पहिले त मेरो वरिपरिको जुन प्राकृतिक अवस्थिति छ त्यो जीवित छ अनि मात्रै म जीवित छु। म बोल्न सक्छु भलै यो प्रकृति बोल्न नसक्ला, अथवा म बोल्छु भलै यो जीवत्व बोल्न नसक्ला, तर पहिले ऊ जीवित छ अनि मात्रै म जीवित छु। अब यो हिसाबमा यस्तो किसिमको ऊर्जा चाहिँ यो संसारभरि हुन्छ अथवा यो ब्रह्माण्डमा हुन्छ। कस्मिक ऊर्जाहरू हुन्छन्, विभिन्न किसिमका ऊर्जाका मेकानिजमहरू छन्, होइन? प्राकृतिक ऊर्जा भयो, ईश्वरीय ऊर्जाका अवस्थिति भए, यो ऊर्जाले एक किसिमको शक्तिलाई निर्माण गर्छ र त्यो शक्ति हावामा चाहिँ बरबराउँदै हिँड्न सक्ने अवस्थिति अथवा त्यही शक्ति चाहिँ काहीँ न काहीँ बिना योनि नजन्मिकन पनि आफ्नो कुनै मानव रूप वा कुनै किसिमको रूप धारण गरेर पृथ्वीमा आउने अवस्थिति, यो एकदम म्याक्सिमम चान्सेस हुन्छ। र भूतको हिसाबमा त आइराखेका हुन्छन्, बिना योनि मैले भूत देखेँ, यो देखेँ, यो देखेँ त भनिराखेको हुन्छ। तर यक्षिणीहरूको अवस्थिति त भूतको जस्तो होइन नि त, यताबाट बनेको होइन त, यसको मेकानिजमको सिस्टमै अलगै छ नि त। यो त विभिन्न इनर्जीहरूको संयोगबाट बनेको छ नि त, होइन? जस्तो बेतालको योनि हुन्छ, ऊ जन्मिने नै हो कि, हाम्रो मानवीय योनि हुन्छ, जन्मिने नै हो, र धेरै सास फेर्ने प्राणीको योनि हुन्छ, ऊ जन्मिने नै हो। तर ईश्वरको यस्तो ठाउँको तपाईँ परिकल्पना गर्नुहोस्, यस्तो इनर्जीको परिकल्पना गर्नुहोस् जहाँनिर त्यो इनर्जी मात्रै एक ठाउँमा गाँठो परेर कुनै किसिमको शक्ति स्थापित भयो भने त्यो कति गुणा बलशाली होला मान्छेभन्दा कि, सम्पत्तिको हिसाबमा, शक्तिको हिसाबमा, कसैलाई काम गराइदिने शक्तिको हिसाबमा, यही आधारमा भएका हुन् यी यक्ष यक्षिणी कुबेरको अवस्थिति अथवा यो शक्तिद्वारा नै स्थापित हुन्।
हो हो।
यो धेरै ठुलो वा धेरै बलशाली कुराहरू हुन् र यिनीहरूको काम गर्ने मानवको हिसाबमा कैयौँ गुणा शक्ति हुन्छ। त्यसैले अमेरिकामा चाहिँ यक्षिणी हुँदैन यो होइन, त्यो ठाउँको मेकानिजम सिस्टम र त्यो ठाउँको इनर्जी अनुसार कुनै न कुनै किसिमको इनर्जी हुन्छ, नाम भले अर्कै दियो होइन। जस्तो नेपालमा एउटा रुखको नाम एउटा हुन्छ, त्यो युएसएमा त्यो रुखको नाम अर्कै होला होइन, त्यो छ, तर शक्तिको हिसाबमा चाहिँ हुन्छ, कुनै पनि देशमा हुन्छ कि। त्यसैले यो ऊर्जासँग जो समायोजन गरेर काम गर्न सक्छ ईश्वरीय ऊर्जासँग, यो ताल बेताल यक्षिणी यो यावत कुराहरूलाई चाहिँ यो बसमा ल्याउन यो स्वतः सक्छ। एउटा सिद्ध महापुरुषले कुनै पनि ठुलो कुरालाई यो ठुलो कुरा होइन, यो सामान्य सास फेर्दा यो चाहिँ मेकानिजममा बस्न सक्ने कुरा हो, त्यो आखिरी शक्तिको पुञ्ज हो। त्यसलाई चाहिँ मन्त्रको हिसाबले चाहिँ टुक्रा टुक्रा गरेर त्यही ईश्वरीय अवस्थितिमा वा त्यसकै सत्यतामा वा ब्रह्म सत्यमा मिलाइदिए यो भइहाल्छ। यसमा यो ठुलो कुरा होइन, यो सबभन्दा सिम्पल मेकानिजम हो होइन। अर्को कुरा भन्नुभयो यो बुद्धभूमि हो, यो बुद्धभूमि हो के, र यसमा घमण्ड पनि छ, यो बुद्धभूमि हो। बुद्धत्व भनेको व्यक्ति होइन, बुद्धत्व भनेको एउटा लिङ्क हो, ईश्वरीय लिङ्क हो। र बुद्धत्व भनेको चाहिँ एउटा सबभन्दा माथिल्लो वा ब्रह्म सत्य सत्य ईश्वरीय सत्यसँग जोडिएको कुरा हो। र यो कुरा व्यक्तिमा स्थापित हुनु भनेको सबैभन्दा गौरवको कुरा हो नि। र यो इनर्जी लिएर जति पनि तपाईँले यहाँका बुकहरू अथवा यहाँको संस्कृति उता लिए अथवा चाहिँ यहाँको ठुल्ठुला शास्त्रहरू उता लिएर चाहिँ विकास गरे भने यो लिएको होइन कि, यो आफै गएको। इनर्जीको हिसाबमा इनर्जी कता बग्छ, हामीले वास्तु हेर्दा, ल तपाईँले वास्तु हेर्दा इनर्जी कता बग्छ?
तलतिर
अनि पूर्वमा हामी पूजा गऱ्यौँ भने पश्चिमको व्यक्तिहरूलाई फाइदा हुन्छ, यो त छ होइन, रियालिटी, यो त सत्य हो नि त।
एकदमै एकदमै सत्य हो।
भनिसकेपछि यहाँ गरेको कुनै पनि मन्त्रको उच्चारणको फल कहाँ हुन्छ त? पश्चिमी देशहरूमा हुँदैन।
हुन्छ।
किन युरोपियन मुलुकहरू सर्वाधिक शक्तिशाली भएनन्?
यो मलाई लाग्ने कुरा हो, यो भइसक्नु पर्थ्यो। अथवा किन अमेरिका चाहिँ सबैभन्दा शक्तिशाली वा शक्तिको गुणा बढिरहँदैन, यो मलाई लाग्ने कुरा हो। किन उनीहरू बनाउन लाउँछन्? भारतमा यत्रो यज्ञहरू हुन्छन्, नेपालमा यत्रो यज्ञहरू हुन्छ, यो यज्ञहरूको फलिफाप कसलाई हुन्छ त? पश्चिमी देशहरूलाई हुन्छ नि त, होइन? भारत विश्वगुरु हुन्छु भनेर अगाडि बढिरहेको छ। किन बढिरहेको छ भन्दा पहिले नैदेखि ऊ विश्वगुरु अलरेडी छँदैछ त। पहिले नैदेखि उसका सबै कुराका धर्मशास्त्र भास्कर वर्माको त्रिगोणोमेट्री लगेर वहाँनिर लगेर बनाएको छ, होइन, ज्योमेट्री लगेर भनिसकेपछि त पहिले नै पश्चिमतिर चाहिँ ऊर्जाहरू बगिरहेको छ। यो ऊर्जाहरूलाई रोक्न सकिँदैन। तर पश्चिमको अमेरिकासँग चाहिँ कुनै किसिमको सम्बन्धहरू स्थापित गरेर यो ऊर्जाहरू वापस ल्याउन सकिन्छ वा उनीहरूले गर्ने सहयोग र हामीले गर्ने सहयोगको आवरणमा चाहिँ नेपाललाई विकसित चाहिँ बनाउन सकिन्छ। यो ईश्वरीय ऊर्जाको हिसाब, ज्योतिषको हिसाब अथवा सबै तिरको क्यालकुलेसनको हिसाब लगाउने हो भने।
जस्तो कुनै भूतप्रेत हुन्छ भनेर मानिसहरूले भन्छन्, तपाईँ साधना गर्दा कुनै भूतप्रेतले कोट्याएको ओरेको केही घटना छ?
म लामो समय काशी बसेँ। मणिकर्णिका घाट माथि छ भने हरिश्चन्द्र घाट धेरै तल छ। मलाई यो दुईटा घाट मनपर्छ र मणिकर्णिका घाटबाट हरिश्चन्द्र घाट जानको लागि चाहिँ अलिकति समय हिँड्नुपर्छ, होइन। अनि एक दिन चाहिँ के भयो भने यो मणिकर्णिका घाट हेरिसकेर निकै बेर बसिसकेपछि चाहिँ हामी जस्तो दुई भाइ थियौँ, हामी जाँदै थियौँ हरिश्चन्द्र घाटतिर, होइन। हरिश्चन्द्र घाट जाने बित्तिकै चाहिँ एक किसिमको के महसुस भयो भने आफू उडेको हो कि जस्तो महसुस भयो, होइन। कुनै सतोगुणी ऊर्जामा उडेको हो कि भने जस्तो लाग्यो। अनि मैले साथीलाई भने कि म चाहिँ उड्दैछु, होइन, यो घाटमा चाहिँ कसरी उड्न सकिन्छ भनिसकेपछि उहाँले भन्नुभयो कि दाजु यो तपाईँ उड्नु भएको होइन, यो चाहिँ कस्तो हुन्छ भने प्रेतहरूले चाहिँ आफ्नो सतोगुणी ऊर्जा फाल्छ, त्यो चाहिँ ऊर्जा चाहिँ भ्रम हुन्छ, त्यो चाहिँ वास्तवमा तमोगुणी फालेको हो, होइन। तर त्यो चाहिँ जस्तो मैले ऊर्जा लिन उसले फालेको तमोगुणी ऊर्जा भन्ने जान्यो भने त म ऊर्जा लिँदिनँ भनिसकेपछि उसले सतोगुणी ऊर्जा फाल्छ कि त्यो सतोगुणी ऊर्जा मैले शरीरमा लिने बित्तिकै त्यो तमोगुणीमा परिणत हुन्छ र म भ्वाक्कै ढल्छु, होइन। यो हिसाबको ऊर्जा एक्सेप्ट गर्ने कुरा आयो।
एक्सेप्ट गर्ने कुरा आयो।
यो हिसाबमा चाहिँ अब यो त्यहाँनिर कुनै भूत प्रेतको चाहिँ कुनै किसिमको समस्या हुन्थ्यो होला, सायद ढलिन्थ्यो पनि होला, होइन। तर जुन साथीले बचायो यो सबैभन्दा महत्त्वपूर्ण कुरा थियो। सायद यही इनर्जीको आसपास मात्रै भूत प्रेत थियो, तर जुन हिसाबको साधना छ, रामको स्तुति छ, त्यो भूत चाहिँ छेउमा आउँदैन गुरुजी।
यो रातको समय हो,
रात होइन, साँझको समय,
साँझको समयमा कि कृष्ण पक्ष थियो कि शुक्ल पक्ष थियो?
यो कृष्ण पक्षको समय हो गुरु, औँसीको नजिक अथवा हामी एक महिना बसेको अवस्थामा औँसीकै नजिक थियो गुरुजी।
औँसीको नजिक। जस्तो कि खगेन्द्र गुरु, अब समग्रमा तन्त्र मन्त्र भूत प्रेत पिशाच राक्षस यी सारा अनुभवका कुराहरू तपाईँले जो जीवनमा प्रत्यक्ष अनुभव गर्नुभयो त्यो यहाँ बताइसक्नु भएको छ। अनि तपाईँले आफ्नो शक्तिद्वारा चाहिँ के गर्न सक्नुहुन्छ? व्यक्तिको कल्याण गर्न सक्नुहुन्छ?
कृष्ण गुरु होइन, शक्तिको हिसाबमा गुरु परम्परा हुन्छ। मैले के सक्छु मलाई नै थाहा हुँदैन। मैले मेरी आमाबाट आशीर्वाद पाएँ वा पाइनँ त्यो मलाई थाहा हुँदैन नि त, अथवा मैले ईश्वरको आशीर्वाद छ या छैन यो थाहा हुँदैन कि। यो निरन्तरताको मेहनत, मैले मेरो गुरुलाई निरन्तर हिसाबमा आशीर्वाद पाउनको लागि के गर्छु त्यसैद्वारा मेरो शक्ति स्थापित हुने हो। ममा चाहिँ म के गर्न सक्छु यो होइन, मबाट मान्छेले के लिन सक्छ यो सबभन्दा ठुलो कुरा हो। जस्तो कसैबाट मान्छेले के लिन सक्छ, मभित्र के छ र उसले के पत्ता लगाइरहेछ र उसले लिन सक्यो या सकेन यो उसको कुरा हो। तर म मेरो शक्ति यो छ या यसो छ, यो कुनै पनि शक्तिको हिसाबमा के पनि हुँदैन। अथवा मैले कसैको टाउकोमा हात राख्दा ऊ जलिहाल्ने, मैले टाउकोमा हात राखिसक्दा उफलिहाल्ने, यो पनि हुँदैन। यो त मेरो एउटा आध्यात्मको यात्रा मात्रै हो कि, आध्यात्मको यात्रा मात्रै। यो यात्राबाट उसले के लाभ लिन सक्छ यो उसैले जान्दछ, होइन। अथवा कोही आउनुभयो मेरो अगाडि, मेरो काम यो गरिदिनु, उहाँ कति स्वार्थमा आउनुभयो त? मैले त आजसम्म निस्वार्थ हिसाबमा चाहिँ कैयौँ रात बिताएको छु घाटमा अथवा चाहिँ बागमतीको किनारमा, सयौँ रात बिताएको छु मैले हरिद्वारमा, होइन। मैले सयौँ रात बिताएको छु सासाराममा, आश्रमहरूमा। किनभने ममा कुनै पनि किसिमको ईश्वरीय हिसाबमा ईश्वरले के दिन्छ भन्ने स्वार्थ छैन। यो भित्र आफूसँग भएको कुरालाई कसरी माटोमा मिलाउन सकिन्छ अथवा चाहिँ आफूसित भएका घमण्डहरूलाई कसरी माटोमा मिलाउन सकिन्छ, यो मात्रै ठुलो कुरा हो। त्यसैले मबाट, मेरो शक्तिबाट अथवा मभित्र शक्ति छ या छैन मलाई पनि थाहा छैन। तर तपाईँ के गर्नुहोस् भने तपाईँले म कुनै गुरुलाई अथवा कुनै गुरुको शक्तिद्वारा यसो हुन्छ भनेर मैले कुनै बाटो बताउन सक्छु तपाईँलाई, त्यो बाटोमा तपाईँ हिँड्न सक्नुहुन्छ, यो अलग्गै कुरा।
हो। तर मेरै लागि मैबाट कुनै स्वार्थवश तपाईँ केही लिन आउनुहुन्छ भने तपाईँले केही पनि पाउनुहुन्न। स्वार्थमा कुनै पनि आध्यात्म वा ईश्वरीय इनर्जीहरूको अवस्था अथवा आध्यात्मको अवस्थिति रहँदैन। यो चाहिँ स्पष्ट कुरा हो। तपाईँहरू मेरो स्पष्ट कुरा मान्नुहोस्, तपाईँको जीवनमा सर्वाधिक सफल हुनु छ भने तपाईँ एउटा पिल्लर वा एउटा खम्बा समाउनु हुनुपर्छ। तपाईँ सत्य हुनुहोस्, बाहिर जे हो भित्र त्यही हो, त्यति भइसकेपछि तपाईँ जीवनमा सफल। तपाईँले भित्र एउटा काम गर्नुहुन्छ, बाहिर एक किसिमको सत्यता देखाउनुहुन्छ, तपाईँ सर्वाधिक असफल व्यक्ति हो। तपाईँको जीवनमा तपाईँभन्दा खराब कुरा केही पनि हुँदैन। अर्को कुरा मैले के पत्ता लगाएको छु भने तपाईँलाई कसैले गोप्यमा अपमानित गर्छ, गोप्य हिसाबमा उहाँसँग कुरा हुँदैछ वा भेट्नु भएको छ वा तपाईँ छोरी मान्छे हुनुहुन्छ या चाहिँ छोरा मान्छे हुनुहुन्छ, अपमानित तपाईँ हुनुभयो भने र त्यो अपमान सहनुभयो लोभको कारणले गर्दा भने तपाईँ सर्वाधिक जीवनमा फेलियर हो। तपाईँ त्यो अपमानलाई चाहिँ घुँडा टेकाएर अगाडि बढ्नको लागि ऊबाट टाढिनुभयो र ईश्वरसँग आशा राख्नुभयो भने तपाईँको जित वा सफलता निश्चित छ। जति पनि चुनौतीहरू पाइरहनु भएको अवस्थिति छ वा जति पनि सङ्घर्षको अवस्थितिमा छ, आफूलाई एकचोटि हेर्नुहोस् र स्वार्थ त्याग दिनुहोस्, घमण्ड त्याग दिनुहोस्। त्यस पछाडि आफै निष्ठा प्राप्त हुन्छ, आफै इमान्दारिता आउँछ। त्यो आफै आएको इमान्दारिता र निष्ठाले तपाईँको जीवन सर्वाधिक सफल हुन्छ। सफलता खोज्नको लागि कसैको अगाडि पछाडि गर्नु पर्दैन। सफलता यही आध्यात्म, यही ईश्वरीय इनर्जी, यही प्राकृतिक इनर्जीमा हुन्छ। प्रकृतिले तपाईँलाई माया गरेको खण्डमा तपाईँ सर्वाधिक सफल बन्न सक्नुहुनेछ।
आजको कार्यक्रममा हामीले विशेष गरेर तन्त्र, मन्त्र, यन्त्र, अध्यात्म अनि खगेन्द्र गुरुका केही अनुभवहरू सेयर गर्ने अवसर प्राप्त गऱ्यौँ। तपाईँहरूलाई पनि यो कार्यक्रम कस्तो लाग्यो कमेन्ट, आफ्नो क्रिया प्रतिक्रिया दिनुहोला। अर्को कार्यक्रममा अर्को अतिथिका साथ फेरि उपस्थित हुन्छौँ र फेरि पनि हामी दुवैजना भएर केही छलफल बेसका कार्यक्रमहरू ल्याउँदै जानेछौँ। केही ज्ञानवर्धक, केही खोजमूलक, केही अनुसन्धानका कुराहरू आउनेछन्, जस्तो कि एउटै ग्रहले कतिवटा किसिमको फल दिन्छ, एउटै भावबाट हामी कति विशेष कुराहरू हेर्न सक्छौँ। यस्ता रिसर्च बेसमा हामी आगामी दिनमा धेरै कार्यक्रम बनाउने प्लानहरू गरिरहेका छौँ। यहाँहरूलाई पनि यी कार्यक्रमहरू यहाँ पस्किनेछौँ। आजलाई नमस्कार।
हस्त नमस्कार।